जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, जेनजीहरूको आन्दोलनले देशमा परिवर्तन ल्यायो, अन्तरिम सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, मन्त्री परिषद पनि दुई पटक विस्तार भइसकेको छ। आज प्रधानमन्त्रीले सुरक्षा निकायका प्रमुखहरूसँग भेटेर प्रधान सेनापति अशोकराज सिग्देलसँग विशेष कुराकानी गर्नुभएको छ। शहीदहरूको सपना छ भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, जनआन्दोलनका घाइतेको सपना छ भ्रष्टाचारलाई थुन्नुपर्छ, अनि आन्दोलनका नेतृत्वकर्ताको भनाइ छ भ्रष्टाचारलाई छोड्नु हुँदैन, वर्तमान सरकारले खुट्टा कमाउनु हुँदैन। त्यसैले जेनजी आन्दोलनमा एकजना यस्तो व्यक्ति उदय हुनुभयो, सबैलाई चकित पारिदिनु उहाँले। सुदन गुरुङ आन्दोलनको नेतृत्वकर्ता आजको जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ। सुदनजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते हजुर।
सहजकर्ताको रूपमा तपाईँले भूमिका निर्वाह गर्नुभयो त्यो जेनजीहरूको आन्दोलनमा, आन्दोलन पनि सफल भयो, प्रधानमन्त्री बन्नुभयो सुशीला कार्की। तपाईँले अहिलेसम्म कुनै पनि मिडियालाई अन्तर्वार्ता दिनु भएन, किन अन्तर्वार्ता दिन चाहनु भएन मलाई बताउनुहोस् त।
जब देशमा समस्या छ, जब देशलाई म चाहिरहेको छ, त्यतिखेर म तपाईँसँग इन्टरभ्यू दिन टाइम वेस्ट गर्नु मिल्ने मसँग लग्जरी छ होला त? म धेरै तपाईँको इन्टरभ्यूको लागि यो इन्टरनेसनल मिडियाजहरू, इन्डियन मिडियाजहरू धेरैजना आएको थियो क्या, अनि त्यसपछि लोकल मिडियाजहरू। तर मेरो भाइ बहिनीको आमाहरू रुइरहेको थियो। मेरो प्रायोरिटी के हुनुपर्ने? मेरो प्रायोरिटी त उहाँहरू हुनुपर्छ नि त। गोली लागेको भाइ बहिनीहरू छ, मृतकको परिवारको आमाहरू रुइरहेछ। सो हजुर नै भन्नुहोस्, म एउटा समाजसेवी मान्छे, पहिलादेखि भलिन्टियर गरिरहेको मान्छेको मेरो प्रायोरिटी के हुन्छ? मेरो लागि त जनतै हुन्छ, नेपाली नै हुन्छ, मेरो लागि त मेरो देश हुन्छ, होइन?
होइन, देश ठुलो, जनता ठुलो, तपाईँले देश र जनताको पक्षमा काम गर्नुभयो, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर तपाईँ एउटा अभियान सुरुदेखि नै सञ्चालन गरेको व्यक्ति हो नि त, होइन? जेनजी आन्दोलनमा समन्वय पनि गर्नुभयो, सबैलाई मिलाएर सडकमा लिएर जानुभयो, लाखौँ जेनजीहरू सडकमा आए, युवाहरूले यसपटक भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भने, सुशासन चाहिन्छ भने, पारदर्शिताको कुरा गरे र अहिले सरकार बन्यो नयाँ, सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ। तपाईँलाई मन्त्री बन्ने अफर थियो, अनि तपाईँ चाहिँ मन्त्री नबनिकन किन बस्नुभयो त? त्यसो भए मलाई बताउनुहोस्।
म तपाईँको मन्त्री बन्न हामी कसैले पनि आन्दोलन गरेको होइन क्या, एउटा कुरा बुझ्नुपर्छ हामीले। मेरो जेनजी भाइहरू बहिनीहरू सबैजना यो बेथिति र विसङ्गति जुन चाहिँ छ, करप्सन्सहरू छ होइन, भ्रष्टाचारको कुराहरू छ, जसले गर्दा हामी दिनका दिन पीडित भइरहेछौँ। हरेक नेपाली घरबाट बाहिर खुट्टा टेक्ने बित्तिकै होइन, त्यसको विरुद्ध लडेको, मन्त्री बन्न लडेको होइन, हामी त सुशासनको लागि लडेको, नयाँ नेपालको लागि लडेको, परिवर्तनको लागि लडेको हो नि त। अनि किन म मन्त्री बन्नु? मन्त्री बन्नु त तपाईँले धेरैजना अब लडाइँ झगडा गरिराख्नु भएको छ।
अहिले जसरी मान्छेहरू मन्त्री बने नि, त्यसमा तपाईँहरूको सहमति जेनजी पुस्ताको सिफारिसमा भएको हो, बालेन शाहको, सुदन गुरुङको सिफारिसमा भएको हो मन्त्रीहरू?
हजुर, त्यस्तो होइन, त्यस्तो भन्नु मिल्दैन। यसमा हामीले प्रधानमन्त्री चुज गरिसकेपछि सुशीला कार्कीज्यू हुन्छ भनेर एउटा चुज गरेपछि मैले मात्र चुज गरेको होइन, त्यो समग्र रूपमा हामीहरू सबैजना मिलेर चुज गरेको थियौँ होइन। कतिजनालाई अब यसमा अब्जेक्सन पनि थियो, तर समग्र रूपमा चाहिँ बहुमतले कसले भनेर भन्दाखेरि तपाईँको जेनजी पुस्ताहरू सबैजनाले धेरै जस्तोको उहाँको सुशीला म्यामको नाम लिनुभएको थियो, त्यही भएर उहाँको नाम हामीले रिफर गरिदिएको होइन।
तर अब बाँकी मन्त्रीहरू चाहिँ हामीले रिफर गरेको छैनौँ। एउटा कुरा तपाईँको हाम्रो उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन चाहिँ मन्त्रीमण्डल गठन हुन्छ त्यो चाहिँ जनताको हुनुपर्छ होइन, पब्लिकले रुचाएको मान्छेहरू हुनुपर्छ, जो चाहिँ स्वच्छ छवि, तपाईँको काम गरिसकेको टेस्टेड, जसले चाहिँ देशमा साँच्चीकै विकास गर्न सक्ने क्षमता भएको मान्छेहरू हुनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ विश्वास छ। त्यही विश्वासलाई चाहिँ हामीले मध्यनजर गरेर चाहिँ एउटा सुशीला म्यामसँग हाम्रो प्रधान सम्माननीय प्रधानमन्त्रीज्यूसँग कुरा गर्दाखेरि उहाँले एउटा लिस्ट निकाल्नु भएको थियो, जसमा चाहिँ हाम्रो कुलमान घिसिङको नाम आयो, महावीर पुनज्यूको नाम आयो, हर्क साम्पाङको नाम आयो, बालेन सरको नाम आयो होइन, मेयर साहबको नाम आयो। अनि हाम्रो भूमिका चाहिँ के रह्यो भन्दाखेरि सबै जतिजना पनि उहाँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू त एकदमै पावरफुल मान्छे, जनताले चुनेका मान्छेहरू हुनुहुन्छ नि। हाम्रो काम चाहिँ एउटा के लाग्यो भन्दाखेरि चाहिँ उहाँहरू सबैलाई एउटै टेबलमा ल्याउनु, जुन चाहिँ एकदमै गाह्रो कुरा हो। अनि एकदमै गाह्रो कुरा हो नि त, सबैजना बाघै बाघहरू छ नि त त्यहाँ त, एउटा जङ्गलमा धेरैवटा बाघ भन्नु हुँदैन होइन। त्यही भएर उहाँहरू सबैजना लगेर चाहिँ नेपाली जनतालाई एक बनाउने चाहिँ, अनि यो हाम्रो सरकारलाई एकदमै पावरफुल जनताको सरकार बनाउने भन्ने हिसाबले चाहिँ हामी लागिरहेको थियौँ। त्यसका लागि नै हामीले अब उहाँकै अनुसारमा कुलमान भन्ने बित्तिकै हामीले चाहिँ कुलमान सरसँग गएर उहाँलाई अब हामीले कुरा गरेर आइदिनु पऱ्यो हजुर जनताको सरकारमा होइन, यो आन्दोलनले निकालेको सरकारमा आइदिनु पऱ्यो, राम्रो काम गरेर देखाउनु पऱ्यो, जनतालाई एउटा आशा दिलाउनु पऱ्यो भन्ने हिसाबले कुलमान सरलाई कुरा गरियो। महावीर पुन दाईलाई त अब मैले हिजो पनि इन्टरभ्यूमा एउटा भनेको थिएँ बाटोमा होइन, उहाँ त म आउँदिनँ भनेर भन्नुभएको थियो, कुलमान सरले आउँदिनँ भनेर भन्नुभएको थियो।
होइन, महावीर पुनलाई मन्त्री बनाउनु तपाईँको भूमिका छ, तपाईँले दबाब दिनुभयो नि त बन्नै पर्छ भनेर।
त्यस्तो भन्न मिल्दैन, होइन, त्यस्तो भन्नु मिल्दैन नि। त्यो चाहिँ किन भन्नु मिल्दैन भने सुशीला म्यामको क्याबिनेटमा उहाँले चुज गर्नुभएको थियो, त्यसमा हामीले सहजीकरण गरिदिएको।
तपाईँले सार्वजनिक पनि रिपोर्टर्स क्लबमा बोल्नु भएको थियो नि त, महावीर पुन जस्तोलाई मन्त्री बनाउनु पर्छ भनेर।
एक्ज्याक्टली, त्यही भएर त खासमा त्यो सुशीला म्यामले अलरेडी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अलरेडी लिस्ट निकाल्नु भएको थियो नि त, को को चाहिँ लायकको मान्छे हुन्छ त हाम्रो मन्त्रीमण्डलमा। अनि त्यही भएर चाहिँ खासमा हामीले त्यही आशाले चाहिँ उहाँलाई चाहिँ एउटा आह्वान गरिरहेको थियौँ, हामीले उहाँलाई बोलाउनु खोजिरहेको थियौँ। अनि उहाँ त किताब बेच्दै हिँडिराख्नु भएको थियो महावीर पुन होइन दाई। अनि मैले चाहिँ उहाँ चाहिँ आउँदै आउँदिनँ, 4-5 चोटि फोन गरिसकेँ, आउँदै आउँदिनँ भाइ भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ एउटा सर्ट मैले उयो भनेको थिएँ उहाँलाई चाहिँ, दाइ तपाईँ आउनुभयो भने चाहिँ म देश छोडिदिन्छु भनेर मैले भनेको थिएँ कि। अनि ल ल भनेर भन्नुभएको थियो कि उहाँले, ल त्यसो भए म आउँछु भनेर आउनुभएको थियो कि उहाँले चाहिँ, म 3-4 दिनमा आउँछु, ल तिमीहरू के गर्ने हो गर नि त भनेर कुरा गर्नुभएको थियो। अनि I hope Nepali जनता चाहिँ सबैजना खुसी छन् होला उहाँहरूको यसमा भूमिका देख्दाखेरि।
अहिले प्रधानमन्त्री सहित 8 जनाको मन्त्रीमण्डल छ होइन, त्यसमा जेनजी पुस्ताहरूले मन पराएको रुचाएको मान्छे सबै
हजुर, यस्तो छ क्या, सबैले रुचाएको मान्छे एकैजना मान्छे भन्ने हुन्छ भन्ने लाग्दैन। हाम्रो सबैजनाको हुर्काइ डिफ्रेन्ट छ, हाम्रो अपब्रिगिङ डिफ्रेन्ट छ होइन, हाम्रो सोचाइ डिफ्रेन्ट छ, हामी डिफ्रेन्ट डिफ्रेन्ट तरिकामा हामी हुर्केको व्यक्तित्वहरू हौँ होइन। त्यो हिसाबमा हाम्रो चोइसेसहरू डिफ्रेन्ट हुनसक्छ। कतिजनालाई बालेन मन पर्ला, कतिजनालाई हर्क साम्पाङ मन पर्ला, कतिजनालाई को मन पर्ला, सबैजनाको एउटै चोइस हुन्छ भन्ने चाहिँ छैन। किन तपाईँलाई आइसक्रिम मन पर्ला, मलाई नमन पर्ला होइन। सो यस्तो चोइसेसहरूले गर्दा चाहिँ कतिजना सेटिस्फाइड हुनुहुन्छ, कतिजना सेटिस्फाइड हुनुहुन्न। तर अन्तिममा भनेको तपाईँको त काम हो नि त, काम गरेर देखाउनु पऱ्यो नि त होइन। अन्त अहिलेको मन्त्रीमण्डलमा मेरो विचारमा काम गर्ने मान्छेहरू गएको छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको मन्त्रीमण्डलमा काम गर्ने मान्छे जनताले मन पराएको मान्छे गएको छ भने तपाईँको भनाइ होइन, राम्रो र योग्य र सक्षम मान्छे छन्।
हजुर,
कुलमान घिसिङले काम गर्न सक्नुहुन्छ, एक्सन गर्न सक्नुहुन्छ, भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्छ?
सक्षम छन्। भ्रष्टाचारलाई कारवाही गर्ने काम चाहिँ ऊर्जा मन्त्रीको होइन होइन, भ्रष्टाचारलाई कारवाही गर्ने काम चाहिँ गृहमन्त्रीको। गृहमन्त्रीज्यूलाई अलिकति बेसी प्रेसर छ जस्तो लागिरहेछ, तर खासमा चाहिँ पर्फर्मेन्स चाहिँ गृहमन्त्रीज्यूले गर्नुपर्ने हो। ऊर्जा मन्त्रीले चाहिँ खासमा जुन चाहिँ ऊर्जामा देखाउनु भएको कन्ट्रिब्युसन छ पहिलादेखि नै, त्यो कन्ट्रिब्युसनलाई हामीले नजरअन्दाज गर्नु मिल्दैन। उहाँले त्यही अनुसारमा के भन्छ तपाईँको कामहरू त्यही अनुसारमा गर्नुभएको छ। अहिले यातायात पनि उहाँले हेर्नुभएको छ, फेरि हजुरले देख्नुभयो भोटेकोशीतिर जानुभयो उहाँ होइन। सो यस्तो काम गर्ने मान्छे चाहियो क्या हामीलाई, भाषण गर्ने मान्छे चाहिएको होइन क्या देशमा। भाषण गर्ने नेताहरू धेरै भइसक्यो, बिगबिगी छ होइन, भाषण गर्ने रोड रोडमा छ, काम गर्ने मान्छे कोही पनि देखेनौँ क्या हामीले। त्यही भएर अहिले काम गर्ने मान्छेहरू गएको छन्।
जस्तो गृहमन्त्री ओमप्रकाश अर्यालले भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्छ त? तपाईँहरू भनिरहनु भएको छ छिटोभन्दा छिटो भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, तपाईँहरूको मास्टर प्लान छ, मार्गचित्र छ होइन, तपाईँले दबाब पनि दिइरहनु भएको छ।
अनेस्टली हजुर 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 अहिले हजुर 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 हामीले दिइरहेछौँ उहाँलाई दबाब, उहाँले ट्राई पनि गर्नु भइरहेछ। अनि we respect his work होइन, उहाँले जसरी काम गर्नु भइरहेछ त्यसमा हामी रेस्पेक्ट पनि गर्छौँ। तर भनिराख्दाखेरि अहिले हाम्रो जनताको सरकार भएको हुनाले जनतालाई चाहिँ एउटा के आशा छ जस्तो लाग्छ भन्दाखेरि चाँडोभन्दा चाँडो चाहिँ कारवाही होस्, हाम्रो भाइ बहिनीलाई गोली हान्ने मान्छेहरू कोही पनि नछुटोस् होइन, चाहे त्यो प्रधानमन्त्री केपी शर्मा ओली नै होस्, चाहे शीर्ष नेताहरू जोसुकै होस् होइन, कसैलाई पनि नछोडुन् भन्ने हाम्रो जनताको चाहना छ होइन। त्यही भएर उहाँले ट्राई चाहिँ गर्नु भइरहेछ अनि सायद अब उहाँ सफल पनि हुन्छ होला, सायद हामी जनताले पनि उहाँलाई साथ दिनुपर्छ होला यसको लागि चाहिँ। कसैले पोलिटिकल प्रेसर दियो भने होइन, हामी आन्दोलन गर्छौँ भने गोली हानेर मान्छे मारेर अनि आफै आन्दोलनमा उत्रिन्छु भन्ने चाहिँ एउटा लाजै मर्दो कुरा हो जस्तो लाग्छ मलाई, बच्चाहरूलाई मारेर चाहिँ। अनि त्यही भएर हामी चाहिँ डेफिनेटली गृहमन्त्रीज्यूलाई नै हामीले साथ त दिइ नै रहेको छौँ,
त्यसो भए जेनजी पुस्ताको गृहमन्त्रीलाई सहयोग र समर्थन छ,
समर्थन गरिरहेको छौँ तबसम्म छ जबसम्म उहाँले काम गर्नु सक्नुहुन्छ। उहाँले काम गर्नु सक्नु भएन भने उहाँले त छोड्नुपर्छ, किन हामीलाई त त्यहाँ काम गर्ने मान्छे चाहिएको होइन, काम नगर्ने मान्छे त पहिलादेखि छ।
सुशासन चाहियो नि त देशमा त।
सुशासन चाहियो।
सुदनजी, जनताले खोजेको सुशासन हो, भ्रष्टाचारीलाई कारबाही हो, डेलिभरी हो, काम हो, रिजल्ट हो नि त।
हजुर हजुर, हो हो, काम हो, रिजल्ट हो, रिजल्ट हो। हजुर,
त्यसो भए वर्तमान सरकारले रिजल्ट दिन सक्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ।
म ढुक्क छु, अहिलेको लागि म ढुक्क छु। इनकेस हाम्रो सरकारले काम गर्नु सकेन भने त अब हामीले नै आफै नै होइन उहाँहरूसँग कुरा गरेर वार्ता गरेर, अब उहाँहरू सक्नु हुँदैन भने त्यही अनुसार विज्ञता भएको मान्छे, एक्सपिरियन्स भएको मान्छे जो हकी हुनुहुन्छ, देशमा परिवर्तनको एउटा आगो जलिरहेको, मनभित्र एउटा आगो जलिरहेको मान्छेहरूलाई त हामीले ल्याउनु पर्ला नि त त्यसको लागि त होइन। उहाँले सक्नु हुँदैन, अरू कसैले सक्दैन भनेर भन्यो भने चाहिँ त्यो पोजिसन चाहिँ उसलाई मात्रै दिनुपर्छ जस्तो लाग्छ, जसले चाहिँ म गर्नु सक्छु, सक्षम मान्छेलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँले प्रधानमन्त्री सुशीला कार्कीलाई साथ दिइरहनु भएको छ, उहाँ प्रधानमन्त्री बनिसकेपछि तपाईँले साथ दण्डवत गर्नुभयो क्या, उहाँलाई चाहिँ ढोग्नुभयो।
हजुर हजुर,
किन ढोग्नुभयो, के कारणले ढोग्नुभयो, त्यो ढोगको फल के हो,
यो चाहिँ ढोक्नुको कारण चाहिँ मेरो भाइ बहिनीको हजुर, मेरो भाइ बहिनीको बलिदान चाहिँ हजुरको चरणमा छ, हजुरको आशा छ भनेर खासमा मैले ढोकेको उहाँलाई चाहिँ।
आशय के हो क्या?
अनि मेरो देश तपाईँको भनौँ न चरणमा छ, हजुरले चाहिँ यसलाई बनाइदिनु पर्यो भन्ने हिसाबले चाहिँ खासमा मलाई आशावादी भएर चाहिँ खासमा मैले ढोकेको खासमा मलाई चाहिँ।
सुशीला कार्कीले देश बनाउन सक्नुहुन्छ, उहाँले चुनाव गराउन सक्नुहुन्छ, भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्छ, तपाईँलाई विश्वास छ?
सक्नुहुन्छ, सक्नुहुन्छ। अब हो, समय थोरै छ, त्यसमा हामी सबै जनताहरू मिलेर हामीले साथ दिनुपर्छ, किनभने यो जनताको सरकार हो होइन, कुनै एउटा व्यक्तिको अरू कुनै एउटा पोलिटिकल पार्टीको यो सरकार होइन, व्यक्तिगत संस्थाको पनि होइन, यो हरेक नेपाली जनताको सरकार हो। त्यही भएर हामी समग्र जनताहरू मिलेर, हामीहरू नेपालीहरू मिलेर सबैजना देश विदेशदेखि लिएर सबै ठाउँदेखि हामीले उहाँलाई पूर्ण साथ सहयोग दिनु चाहिँ पर्छ, किनभने 6 महिनामा तपाईँको एकदम च्यालेन्जिङ कुरा छ, भ्रष्टाचार पनि निर्मूलन गर्नुपर्ने छ, एट the same time चुनाव पनि गराउनु पर्ने छ, at the same time reconstruction पनि गर्नुपर्ने छ, एट the same time धेरै कुरा परिवर्तन हामीले गर्नु सक्छौँ भनेर एउटा आशा पनि जगाउनु छ। सो एकैचोटि गर्नलाई यो त जनताको सरकार हो नि त, नेताको सरकार होइन नि त, त्यही भएर जनताले पनि साथ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जनता त सरकारलाई साथ दिन तयार छन्। यसपटक जनताको प्रतिक्रिया मैले सकारात्मक देखेको छु सुदनजी।
हजुर हजुर,
तपाईँले सामाजिक सञ्जाल हेर्दाखेरि होइन, मिडियाहरू हेर्दाखेरि पनि सरकारको आलोचना भएको छैन।
छैन।
मन्त्रीपरिषद विस्तारमा ढिलाइ भयो, उहाँले दोस्रो पटक मन्त्रीपरिषद विस्तार गर्दा पनि पूर्णता दिन सक्नु भएन, अझै पनि केही मन्त्रीहरू थप्नु छ। तपाईँहरूसँग छलफल हुनुहुन्छ प्रधानमन्त्री। अब जेनजी पुस्ताबाट मन्त्रीमण्डलमा को को जाँदैछ? जेनजी पुस्ताबाट
जेनजी पुस्ताबाट मन्त्रीमण्डलमा को को जाँदैछ त्यो मलाई कसरी थाहा हुन्छ? त्यो मलाई थाहा होइन, यस्तो छ,
अनि तपाईँ कहाँ पनि त मान्छेहरू आइरहेको छ नि त, मन्त्री बनाइदिनु पऱ्यो भनेर तपाईँले सिफारिस गर्ने कि नगर्ने?
होइन
जेनजी पुस्तालाई सरकारमा पठाउने कि नपठाउने? आन्दोलनमा सहभागी पुस्तालाई
जेनजी पुस्तालाई हामीले पठाउनु पर्छ होइन, तर सक्षम मान्छे पठाउनु पर्छ होइन। अब अहिलेका लागि म सक्षम छुइनँ होला होइन, पछिपल्ट म सक्षम हुन सक्ला कुनै दिनमा, कुनै त्यही अनुसारमा मैले स्टडी रिसर्चहरू गरेर होइन कुनै दिनमा होला। अहिले पनि जाने मान्छेहरू भनेको चाहिँ सक्षम जानुपर्छ भने खासमा हामी ब्याक हटेको हो नि त। इभन म पनि नगएको कारण त्यही नै हो नि त, किनभने जनतालाई त एउटा सरकार चाहिरहेको छ जसले चाहिँ आशालाई चाहिँ, हाम्रो आशालाई चाहिँ एउटा निरन्तर रूपमा चाहिँ त्यो दीपलाई चाहिँ जलाइराखोस् भन्ने हिसाबले हामीलाई चाहिरहेछ नि त। त्यही हिसाबमा चाहिँ अहिले जेनजी पुस्ताबाट जतिजना आउनु भएको छ, उहाँहरूले सिभीहरू छोडिदिनु भएको छ, एकदम सक्षम हामी मध्येमा नै एकदमै टप क्लास सक्षम मान्छे जानुपर्छ जस्तो लाग्छ। त्यही भएर यो डिस्कसन्सहरू उहाँहरूले सिभी प्रधानमन्त्री कार्यालयमा छोडिराख्नु भएको छ, अनि त्यही अनुसारमा चाहिँ बेस्ट क्यान्डिडेट त्यहाँबाट चाहिँ जानुहुन्छ उहाँहरू चाहिँ जेनजी पुस्ताबाट।
मैले थाहा पाएको सूचना, किनभने तपाईँ त रेगुलर छलफल हुनुहुन्छ प्रधानमन्त्रीसँग, विभिन्न पक्षसँग छलफल गरिरहनु भएको छ, जनताका एजेन्डाहरूलाई अगाडि बढाउन तपाईँले चाहिँ अब जेनजी पुस्तासँग छलफल गर्दै हुनुहुन्छ नि, तपाईँ त प्रत्येक दिन मान्छेहरूलाई भेटिरहनु भएको छ।
हजुर हजुर।
तपाईँको 3वटा कोटा छ अरे यसपटक अबको विस्तारमा चाहिँ तपाईँले 3वटा मन्त्रालय पाउनु भएको छ अरे, कसलाई मन्त्री बनाउँदै हुनुहुन्छ?
अहिले भनेको हाम्रो जनताको सरकार हो, यो जनताको म्यान्डेट हो, जनताले चुज गर्नुपर्छ र हाम्रो कोटा उसको कोटा यसको कोटा भन्ने छैन,
पार्टीको जस्तो भागभन्डा हुँदैन, जेनजी पुस्ता भागभन्डामा विश्वास गर्दैनन्।
हुँदैन। किन गर्नु? हामीले यसको लागि लडेको हो त? होइन नि त। हामी र पुरानो राजनीतिक दलमा फरक के? हामीले यही कुरा गर्ने हो भने दोहोऱ्याउने के? लडेको किन होइन? सङ्घर्ष गरेको किन? रगत बगाएको किन? हामीले त परिवर्तनको लागि हो नि त। जब बुढापाका उहाँहरूले बनाएको त्यो दुलो परेको बाटोमा हामी हिँड्ने हो भने किन हामी लडेको? अबको नयाँ नेपाल हामीले कोर्छौँ र त्यसको रोड पनि हामीले बनाउँछौँ र त्यो एकदम स्वच्छ र एउटा राम्रो एउटा बाटो हुन्छ।
पुराना पार्टी पुराना दलहरूलाई विस्थापित पनि गर्न सक्छ नि, त्यो हैसियत राख्छ नि।
सक्छ, मजासित हैसियत राख्छ, मजासित राख्छ। हरेक एक नेपाली युवाले त्यो हैसियत राख्छ अहिले। किनभने एउटा कुरा उहाँहरूलाई फेसबुक त ब्यान गर्नुभयो, टिकटक त ब्यान गर्नुभयो, तर त्यो टिकटक र फेसबुक अकाउन्ट खोल्नु कसले सिकायो त? उहाँकै छोराछोरीले होला। यो त बुझ्नुपर्छ नि त, होइन? उहाँले टिकटक बनाइराख्दाखेरि, फेसबुक बनाइराख्दाखेरि जुन चाहिँ अकाउन्ट खोल्नुभयो कसले सिकायो त? हाम्रो पुस्ताले सिकायो, होइन? त्यही भएर हाम्रो पुस्ता अलरेडी सक्षम छन्, उहाँ हामीमा डिपेन्डेन्ट भइसकेको छ। यति मात्र कुरा कि अब रेस्ट गर्नु पऱ्यो उहाँहरू, नयाँ नेपाललाई उहाँले हेर्नु पऱ्यो।
तपाईँले भन्नुभयो अब पुराना नेताहरूले विश्राम लिनुपर्छ, नयाँ नेताहरू आइसके, नयाँ अनुहार आइसक्यो होइन, र जेनजी पुस्ताले अब देश हाँक्न सक्छ भनिरहनु भएको छ।
हजुर, सक्छ। हजुर,
त्यसको लागि आजको दिनमा यो पुस्ता परिपक्व छ, अनुभवी छ, राजनीतिमा भिजेको छ, बुझेको छ, उसले राजनीति जानेको छ।
यस्तो छ नि त तपाईँको नयाँ नेपाल बनाउनु भने त नयाँ सोच चाहिला नि त। हामी परिपक्व छैनौँ होला, परिपक्व त उहाँहरू पनि हुनुहुन्थेन नि त। उहाँहरू परिपक्व भएको अहिले हामीले दुःख पाउँथ्यौँ त। त्यसै एजले मात्र तपाईँको एक्सपिरियन्सले मात्र तपाईँको परिपक्वता देखाउँछ त होइन नि त। त्यो त इन्टेन्सनले देखाउँछ, त्यो माइन्डसेटले देखाउँछ, त्यो हाम्रो सोचले त्यसले देखाउँछ नि त हाम्रो त, होइन? त्यही भएर अहिलेको नयाँ पुस्तामा तपाईँको त्यो देश बनाउनु पर्छ किन हामी एकदम थाकिसक्यौँ भन्ने एउटा हामीमा परिसक्यो क्या सबै जेनजी पुस्ताहरूदेखि लिएर हाम्रो युथ्सहरूमा। अब त जेनजी पुस्ता मात्र नभनौँ, अब युथ्सहरू, totally entire youths of Nepal, उहाँहरूमा चाहिँ एउटा त्यो फ्रस्ट्रेसन आइसकेको छ र त्यो फ्रस्ट्रेसन ड्रिभन मुभमेन्टले एउटा नयाँ नेपालको सुरुवात त डेफिनेटली गर्छ। यो चाहिँ मलाई विश्वास छ। म नबनाउँला तर कोही अरू बन्ला, तर त्यो सक्षम मान्छे नै बन्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
होइन, सक्षम मान्छे आउनुपर्छ सरकारमा, हरेक क्षेत्रमा नियुक्ति गर्दाखेरि पनि राम्रा मान्छेहरू आउनुपर्छ।
हजुर,
र जेनजी पुस्ताले अहिले सरकार चाहेको छैन भने तपाईँको भनाइ आयो, उनीहरू मन्त्रीमण्डलमा जान चाहँदैनन्।
चाहन्छ त, गइरहेछन् तपाईँको, त्यही भएर त उहाँले सिबीहरू हाल्नु भएको छ त।
तर अहिलेसम्म कोही पनि आन्दोलनमा सहभागी भएको, सक्रिय भएको मान्छे मैले क्याबिनेटमा देखिनँ। सुदनजी, 8 जना बन्नुभयो नि त प्रधानमन्त्री सहित, सक्रिय भएको क्या आन्दोलनमा,
हजुर हजुर हजुर, सक्रिय भएको आन्दोलनमै आन्दोलन मैले बुझेँ तपाईँको आन्दोलनबाटै मन्त्री हुनुपर्छ भन्ने जरुरत के छ र?
आन्दोलनलाई अगाडि बढाएको, नेतृत्व दिएको
सपोज आन्दोलन त हामीले पनि लिड गरेका थियौँ, अरू भाइहरूले पनि लिड गरेको थियो, देशभरिका डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसन र युथ्सहरूले लिड गरिरहेको थियो आन्दोलन त तपाईँको, होइन? त्यसै हामी मध्येमा एकैजना जानुपर्छ भन्ने के छ? हामीभन्दा बेटर मान्छे जानुपर्छ भन्ने सोच राख्नु परेन, पऱ्यो कि परेन? नत्र अहिले सबसे इजी तपाईँको मन्त्रीमण्डलमा बस्नुलाई त सायद मलाई सजिलो होला नि त, जसको लागि चाहिँ यतिजना मान्छेहरू लुछाचुँडी गरिरहेछन्, होइन? सक्षम मान्छे जानुपर्छ, तब मात्र नयाँ नेपाल बन्छ।
सक्षम मान्छे जानुपर्छ, योग्य मान्छे जानुपर्छ, राम्रो काम गर्ने मान्छे जानुपर्छ, पर्फर्मेन्स दिने मान्छे जानुपर्छ, देश बनाउनुपर्छ, विकास गर्नुपर्छ, युवाहरूलाई स्वदेशमै रोजगारी दिनुपर्छ।
यो एक्ज्याक्टली
हामी सबैको चाहना त्यही हो नि सुदनजी।
एक्ज्याक्टली त्यही हो।
त्यसो भए ठुल्ठुला नेताहरू जो छन् देशमा, 3 पटक, 4 पटक, 5 पटक प्रधानमन्त्री बनेका, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, उहाँहरूले अब राजनीतिबाट विश्राम लिनुपर्छ भन्ने तपाईँको प्रस्ताव हो?
हजुर, उहाँहरूलाई चाहिँ नयाँ नेपाल कस्तो हुनुपर्छ भनेर देखाउन चाहिँ हामी चाहन्छौँ। नयाँ युगको नेपाल कस्तो हुनुपर्छ भनेर चाहिँ हामी देखाउन चाहन्छौँ। त्यही भएर अहिले उहाँहरू विश्राम गर्दाखेरि धेरै राम्रो हुन्छ, किनभने उहाँले देखेको सपना पनि एउटा नयाँ नेपाल त होला नि त, मनमा त चाहना त होला नि त, काम गर्न सक्नु भएन होला आफ्नो ठाउँमा छ, तर एउटा नयाँ नेपालको एउटा सपना त उहाँहरूले देख्नु भएको होला नि त। भन्नुहुन्छ उहाँहरू स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु, होइन? मलाई हाँस उठ्छ, होइन? मलाई नेपाल नेपालै बनाउनु मन छ क्या। नेपालको सौन्दर्यता जुन चाहिँ ब्युटी छ हाम्रोमा, जुन चाहिँ संस्कृति छ, होइन, यिनीहरूलाई हामीले सेल गर्न सकेका छैनौँ, यिनीहरूलाई चाहिँ हामीले प्रचार गर्न सकेका छौँ। यो कुराहरू हामीले देखाउनु पर्ला नि त, होइन? बाहिरबाट टुरिस्टहरू यत्रोजना आउँछ, मान्छेहरू आर्टिफिसियल कुराहरू हेर्न जान्छ। हाम्रो नेपाल प्रकृतिले यति रिच कन्ट्री छ कि हामीले कुनै कुरा बनाउनै पर्दैन क्या, प्रचार मात्र हामीले गर्न जानेछौँ। किनभने त्यो माइन्ड सेट, इन्टेन्सन उहाँहरूको चाहिँ कमाइ खाने भाँडो जस्तो भयो क्या हाम्रो देश। त्यो कमाइ खाने भाँडोको साथ देश बनाउने सोच भइदियो कति राम्रो हुन्थ्यो होला। अहिलेसम्म उहाँहरू सत्तामा हुन्थ्यो होला, हामीहरू आफ्ना काम गर्थ्यौँ होला, विदेशमा हाम्रो युवाहरू जाँदैन थियो होला होइन। त्यही भएर अहिले चाहिँ उहाँहरूलाई विश्राम दिँदाखेरि एकदम राम्रो। बरु आउनु पर्छ भने हामी खुट्टा सुट्टा मिच्दिउँला होइन, हामीभन्दा धेरै उमेरको भनौँ न बुवा अरू बाजे समूहको हुनुहुन्छ उहाँहरू। अहिले विश्राम लिएर नयाँ नेपाल अब हेर्नुहोस्, बरु साथ दिनुहोस्, सजेसन दिनुहोस्, हामीले गरेको गल्तीहरू यस्तो यस्तो थियो, तपाईँहरू यस्तो यस्तो गल्तीहरू नगरिदिनुहोस् भनेर सजेसन दिनुहोस्। र त्यो नयाँ नेपालमा उहाँले जब एउटा अन्तिम सास लिनुहुन्छ नि, त्यतिखेर चाहिँ एउटा लामो त्यो एउटा रिलिफको एउटा आनन्दको सास लिएर चाहिँ नेपाललाई छोडेर जाँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले 2072 सालमा विनाशकारी भूकम्प जाँदाखेरि पनि धेरै उद्धार गर्नुभयो, धेरै गाउँमा पुग्नुभयो, जनताको मन जित्नुभयो नि त तपाईँले, काम त गर्नुभयो नि तपाईँले।
हजुर हजुर, पुग्यो। हो, धेरै ठाउँमा पुग्यो, धेरै काम गर्यो, दुःख गर्यो।
अब अहिले आएर तपाईँले जेनजी पुस्ताको आन्दोलनमा पनि सहयोग गर्नुभयो।
हजुर,
यो आन्दोलनको नेतृत्वकर्ता को हो त?
यो आन्दोलनको नेतृत्वकर्ता भन्दाखेरि हरेक नेपाली हो। हरेक जो त्यहाँ सहभागी हुनुभएको छ ती हरेक नेपाली चाहिँ यो आन्दोलनको नेतृत्वकर्ता हो। एकजनालाई मात्र श्रेय जानु हुँदैन। यसको अहिले भलै मेरो फेस आइरहेछ अहिले मिडियामा चाहिँ, म सबै सम्पूर्ण नेपाललाई के भन्न चाहन्छु भन्दाखेरि यो हरेक नेपालीको आन्दोलन थियो नि त। नेतृत्वविहीन एउटा आन्दोलन हुँदाखेरि तपाईँको कतिजना ग्रुपहरू त लिडर बिना गएको हो नि त। त्यहाँ त कति ग्रुप थिए त्यहाँ, हरेक नेपाली एक एकजना भए गएको थिए, हरेक युथ एक एकजना पनि उहाँहरू लिडर होइन त। यो त जनताको म्यान्डेट थियो, एउटा नयाँ नेपालको लागि लडेको सबैजना एउटा वीर योद्धाहरू थियो। हाम्रो जुन चाहिँ हाम्रो जेनजी पुस्ता मात्र नभएर हरेक नेपाली त्यहाँ जो सहभागी हुनुभयो त्यो आन्दोलनमा, यो हरेक नेपालीकै लिडर बनेर आएको भएको हुनाले चाहिँ यो आन्दोलन सफल भएको। त्यही भएर म कुनै व्यक्ति होइन, मलाई नै अरूलाई नै म यसमा लिडर भन्न चाहदिनँ। भलै अहिले मेरो फेस देख्यो होला, सिचुएसनले गर्दा त्यो जुन चाहिँ पावर भ्याक्युमको टाइममा नेपाल आर्मीले जुन चाहिँ लेभलमा हामीसँग कोअपरेसन गर्नुभएको थियो, 4-5 जना टिमले चाहिँ ल दाइ तपाईँ नै जान्नुहोस् न त, तपाईँ नै हाम्रो अभिभावक हो भनेर मलाई जिम्मेवारी दिँदाखेरि पनि मैले लिँदिनँ।
किन राष्ट्रपतिका पनि तपाईँ जानुभयो, सेनापतिका पनि वार्ता गर्न तपाईँ जानुभयो, सुदन गुरुङ जानुभयो नि त।
तपाईँ होइन हामी। यसमा चाहिँ तपाईँको 4वटा डिफ्रेन्ट टिम लिडर्सहरू थियो होइन, नेपाल आर्मीमा पुगेको, जुन चाहिँ जेनजीको आन्दोलन चाहिँ हामीले सुरुवात गरेको भनेर जानुभएको थियो। त्यही भएर यो 4जना डिफ्रेन्ट टिमहरूले चाहिँ उहाँहरूले चाहिँ दाइ तपाईँ नै अगाडि बढिदिनुहोस् त, यसमा त अलिकति लड्नै पर्ने भयो भन्ने हिसाबले, अनि अझै उहाँहरूलाई सोध्नु सक्नुहुन्छ, इन्टरभ्यूमा नै आउनुहुन्छ होला उहाँहरूले, म जाँदिनँ भनेर भनेको, भाइ तिमीहरू जाउ न यार, तिमीहरू जाउ न, म साथ दिइरहेको छु तिमीहरूलाई भन्दा, होइन दाइ तपाईँ नै जानुपर्छ भनेर सिग्नेचर गरेर हामी नेपाल आर्मीसँग तपाईँको सिग्नेचर गरेर उहाँहरूसँग गएको। अनि त्यसपछि जिम्मेवारी दिएपछि त मैले जिम्मेवारी त निर्वाह त गर्नु पर्ला नि त। उहाँहरूले विश्वास गर्नुभएको मलाई, त्यो विश्वास त मैले तोड्ने कुरा आएन नि त, अन्तिमसम्म त लड्नु पर्ला नि त। म भलै अहिले तपाईँको जो जो आउँदै हुनुहुन्छ, यो यसको सुरुवात म गरेको न, म त उहाँलाई यो दिन्छु, आनन्दसित दिन्छु यसको नेतृत्व।
जस्तो नेतृत्व कसरी लिने, अब कसरी अगाडि बढ्ने बहस त सुरु भएको छ होइन।
हजुर,
तपाईँले धेरैलाई भेटिरहनु भएको छ, कहिले मिराज ढुङ्गानालाई भेट्नुभयो, कहिले परिवेश दाहाललाई भेट्नुभयो, उहाँहरूसँग तपाईँ अन्तर्क्रिया हुनु चाहिँ बसिरहनु भएको छ।
धेरैलाई भेटेँ। हजुर हजुर।
अब नेतृत्व सुदन गुरुङले लिने कि मिराज ढुङ्गानाले लिने कि परिवेश दाहालले लिने त? यसलाई त एकीकृत बनाएर लानु छ तपाईँहरूले।
हाम्रो टार्गेट चाहिँ के छ भन्दा जुन चाहिँ हामीले एक्ज्याक्टली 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 एक्ज्याक्टली
जेनजी पुस्ता त अब एक हुनु पऱ्यो नि त, तपाईँहरू त तितर बितर हुनु भएन नि त। सुदनजी, मेरो प्रस्ताव त्यतातिर हो तपाईँलाई।
त्यो प्रस्ताव मैले आफूले आफूलाई पनि राखेको छु होइन। हाम्रो I don't know अरूको, म अब यो व्यक्तिगत रूपमा मेरो मात्र एउटा धारणा मलाई हजुरलाई राख्न खोजेँ। यसमा चाहिँ मलाई नेपाल एकीकरण गर्नु मन छ, हरेक नेपालीलाई एक बनाउनु मन छ, एउटै झन्डाको मुनिमा राख्नु मन छ। भनेपछि मेरो लागि त जेनजी भाइहरू मात्र मेरो लागि त एकीकरण मेरो त उद्देश्य होइन होला नि त। मेरो उद्देश्य भने हरेक नेपालीलाई देशै बनाउने भने हरेक नेपालीको जिम्मेवारी हो। त्यही भएर यसमा सबैजनालाई मिलाएर लानुपर्छ। बरु यसको नेतृत्व कसलाई दिने, बरु दुःख हामी गरौँला, लडौँला, अझै पनि फ्रन्ट लाइनमै हामी लडौँला होइन। यसको नेतृत्वको श्रेय र यसको दुःखको कसैले लिन चाहनुहुन्छ म त्यो पनि दिन तयार छु, तर मेरो देश चाहिँ बन्नु पर्यो, त्यति मात्र हो मलाई चाहना
त्यसो सुदन गुरुङलाई नेतृत्व लिनुपर्छ भन्ने छैन।
छैन। मलाई म ग्राउन्ड लेभलको काम गर्ने मान्छे हो, मैले मान्छेको दुःख देखेको छु, मैले मान्छेको दुःख बुझाएको छु। एउटा बुढी आमादेखि लिएर एउटा अरबपति व्यापारीसम्मको दुःख बुझाएको छु, मैले देखाएको छु होइन, भोगेको छु, उहाँहरूसँग हिँडेको छु र त्यो दुःख मेरो दुःख भनेर म लडिरहेको मान्छे हो।
त्यही भएर यसमा नेतृत्वको श्रेय लिनुपर्ने मलाई जरुरत पनि छैन, मलाई चाहना पनि छैन। यो सिचुएसनले उहाँहरूले बनाइदिनु भयो, मैले यसको जिम्मेवारी निर्वाह गरेको मात्रै हो।
जस्तो आन्दोलनको कार्यक्रम जेनजी पुस्ताहरूको घोषणा गर्ने ढुङ्गानाजीले तपाईँलाई के भन्नुभयो? नेतृत्व लिने कुरा गर्नुभयो कि तपाईँलाई दिने कुरा गर्नुभयो? उहाँसँग तपाईँले कुराकानी गर्नुभएको मैले सूचना पाएको छु।
हो होइन, मैले त दुवैजना भाइहरूलाई चाहिँ दुईचोटि नै मैले भेटिसकेँ। उहाँहरूलाई अब प्रवेश भाइ चाहिँ हाम्रो इटरीबाट लिड गर्नुभएको रहेछ, अब यतापट्टि मिराज भाइले चाहिँ टिकटकबाट अलिकति उहाँले लिड गर्नुभएको रहेछ। हामीले चाहिँ फिल्डमा लिड गरिरहेको थियौँ होइन। अनि हाम्रो चाहिँ हामी नेपालको तपाईँको लगभग 92वटा च्याप्टर्स छ हाम्रो। 92 च्याप्टर्समा तपाईँको सबैजना जेनजी हो, म बाहेक होइन। अनि हामीले ज्याकेट फुकालेर चाहिँ एकजनाले 5जना निकाल्नुपर्छ भनेर हामीले आन्दोलन पनि गरायो होइन। त्यही भएर चाहिँ यसको नेतृत्व कसले लिने भन्दाखेरि जसले काम गर्नु सक्छ उसलाई नै दिने हो म त। जसले काम गर्नु सक्छ त्यो भाषण दिएर होइन क्या, भाषण दिने त तपाईँको धेरैजना आयो क्या होइन। अनि मैले स्टार्ट गरेँ भने धेरैजना आयो क्या। फिल्डमा काम गरेर तपाईँको निन्द्रा नपुगेर त कतिजना यतापट्टि जेन्जीहरू छ जो हामीसँग काम गरिरहेको छ, तपाईँको 7 दिन 8 दिन भइसक्यो नसुतेको नखाएको, दिन रात एक भनेर कामसाम छोडेर हामीसँग हिँडिरहेछन्। उनीहरूको नेतृत्वलाई चाहिँ नचिन्ने हो त हामीले। उनीहरूको त फेस अगाडि आएको छ नि त, दुःख यति गरिरहेको छ कि तपाईँ इमेजिन गर्नु सक्नुहुन्न, तपाईँको लुगा 3 दिनसम्म एउटा लाएर काम गरिरहेको छ क्या। उनीहरूलाई नचिन्ने हो र जसले काम गर्छ।
म त 4 दिन सुतिनँ सुदनजी,
म त धेरै नै सुतिनँ, तपाईँ 4 दिन पो 4 दिन तपाईँको लागि लग्जरी हो। म लगभग तपाईँको 8 दिनसम्म सुतिनँ। 8 दिनसम्म यस्तो डर लाग्थ्यो कि मलाई चाहिँ आँखा चिम्म गरेर खोल्दाखेरि प्रधानमन्त्री उडाइदिन्छ जस्तो लाग्थ्यो मलाई त, यस्तो डर लाग्थ्यो। अनि सुत्नै सक्दिनँ थिएँ म। अनि त्यो नसुतेर पनि होला कतिपय इन्टरभ्यूहरूमा मैले बोल्न जानिनँ क्या, किन म एकदम स्ट्रेसमा थिएँ नि त त्यतिखेर, एकदमै तनावमा थिएँ नि त म त एकदमै।
तनावमा हुनुहुन्छ तपाईँ।
तपाईँको एकैछिनमा 3 करोड जनताको भार ल तेरो टाउकोमा भनेर भनेपछि म त तनावमा हुँदैन त। प्रधानमन्त्री तैँले बनाउनु पर्ने अनि म्यान्डेट पनि तैँले बनाउनु पर्ने भनेर भनिदिएपछि म त धेरै तनावमा हुन्छु नि त होइन। यत्रो विश्वास गरेर सबैजनाले दिएको छ, जिम्मेवारी दिएको छ, मैले त निर्वाह गर्नु पऱ्यो। सुत्ने त कुरै थिएन, खाने पनि कुरै थिएन मेरो लागि। मेरो लागि यति मात्र थियो कि देश बचाउनुपर्छ, सबै नेपाली जनताले राहत मिल्नुपर्छ।
जेनजी पुस्ताले आन्दोलन गर्यो, विश्वव्यापी रूपमा नेपालले चमत्कार गरेकै हो। यसपटक विश्वलाई 28 घन्टामा नेपालले सरकार ढाल्न सक्छ नेपालीहरूले आफै भन्ने सन्देश दिनुभयो क्या तपाईँहरूले। नेपालीले आफै सरकार ढाल्न सक्यो नि त, नेपाली जनताले ढाल्यो हो नि त केपी शर्मा ओलीको नेतृत्व सरकार त।
त्यो मैले बुझिनँ। मैले के मात्र बुझेँ भने 72 घन्टामा मेरो 72जना भाइ बहिनीले ज्यान गुमायो भनेर मैले बुझ्छु।
जेनजी आन्दोलन अब तुइँदैन होइन, एक भएर जान सक्छ कि सक्दैन?
सक्छ होइन। जेनजी आन्दोलन
त्यसको लागि तपाईँको पहल के हुन्छ? अब
मेरो पहल त जेनजी मात्र नभएर हरेक नेपालीको म्यान्डेट होला नि त्यो आफ्नो नयाँ नेपाललाई देखाउनलाई त। अनि हरेक नेपालीको जिम्मेवारी होइन, तपाईँको जिम्मेवारी छैन र यसमा तपाईँले गर्नु पर्दैन, कुनै मिडियाकर्मीले गर्नु पर्दैन र कुनै पत्रकारले गर्ने, एउटा भरियादेखि लिएर तपाईँको एउटा राजासम्मको जिम्मेवारी होइन देश बनाउनु। उहाँहरू नेपाली भएपछि जब नागरिकतामा तपाईँको नेपाली भनेर लेखिसकेपछि उहाँ हरेकजना व्यक्तिको जिम्मेवारी हो आफ्नो देश बनाउनलाई। त्यही भएर उहाँहरू सबैजनाले चाहिँ साथ दिनुपर्छ, यसमा चाहिँ
सबैजनाले एक भएर साथ दिनुपर्छ।
एक हुनुपर्छ।
त्यसो भए जेनजी पुस्ताले अब तपाईँहरूले जेनजी समूहले पार्टी गठन गर्ने कि नगर्ने निर्वाचनमा जाँदाखेरि, यसबारेमा पनि छलफल भइरहेछ।
अब यस्तो छ तपाईँको पार्टी गठनको बारेमा चाहिँ तपाईँको हजुर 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 मैले बुझेछु।
तपाईँले कस्तो पोलिटिकल पार्टी बनाउने, यसलाई कसरी अगाडि बढाउने, तयारी कहाँ पुग्यो?
यस्तो छ तपाईँको सुरुमा त हामी एकीकरणमै लागिरहेछौँ, सबै जेनजीलाई एक ठाउँमा ल्याउनु पर्यो। कोही मेरो म्यान्डेट यता भनेर भन्छ, कोही मेरो यता एजेन्डा भनेर, सबजनालाई मैले मिलाउनु पर्यो। मैले मात्र नभनौँ, अब त हाम्रो ठुलो टिम एउटा बनिसकेको छ तपाईँको चाहिँ होइन। सबैजना टिमहरू मिलेर हामीले सबैजना राखेर एउटै टेबलमा हाम्रो उद्देश्य के हो त, विवाद हामी एकअर्कामा डिफ्रेन्ट सोच हुनसक्छ होइन, तर उद्देश्य what is the goal, देश बनाउनु होइन त। त्यसो why are we divided? यो जुन चाहिँ पार्टीको यो साइबर सेनाहरूले हामीलाई डिभाइड गर्दैमा डिभाइड हुने हो त, हामीमा त्यति विवेक छैन जहाँ कि हामी राइट र रङ छुट्याउन सक्ने। पढेको के काम लाग्यो, नापतोल त गर्नु सकिन्छ नि त, ब्याकग्राउन्ड हेर्न सकिन्छ नि त। त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ उहाँहरू सबैजनालाई एक बनाउन चाहिँ अहिले हामी एकीकरणमा चाहिँ लागिरहेछौँ। र यसपछि चाहिँ हामी नेपाली जनतालाई नै हामी एकीकरण गर्न खोज्छौँ। हाम्रै जेनजी पुस्ताहरू भाइ बहिनीहरूले उहाँहरूलाई सबै नेपालीलाई एकै ठाउँमा राखेर एकै स्वरमा अब बन्छ मेरो देश भनेर चाहिँ भन्नुपर्छ लाग्छ।
कि जेनजी पुस्ता धेरै छन् होइन, धेरै समूह छ, तपाईँले सबलाई एक बनाउँछु भन्नुभएको छ, एकीकरण गर्ने, सबलाई एक बनाएर लिएर जाने तपाईँको सङ्कल्प दृष्टिकोण आयो, राम्रो कुरा हो।
हजुर हजुर
म पनि लगातार जेनजी पुस्तासँगै छलफलमा छु, एकीकृत गराउनुपर्छ, एक बनाएर देश बनाउनुपर्छ।
हजुर
तपाईँहरू फुट्दाखेरि देशलाई फाइदा छैन, यो उपलब्धि पनि गुम्छ।
छैन।
ठ्याक्कै मलाई बताउनु, चारजना पहिला एक ठाउँमा बस्नुहोस् तपाईँहरू, ढुङ्गानाजी, हाम्रो परिवेश भाइ, त्यसपछि बब्लु गुप्ता, चारजना एक ठाउँ बस्नुपर्छ। मिराज ढुङ्गाना, सुदन गुरुङ, परिवेश दाहाल र बब्लु गुप्ता पहिला एक ठाउँ बस्नु पर्यो।
हामी चारजना मात्रै हो त, सुन्नुहोस् न, त्यो होइन क्या, यो चारवटा फेस मात्र किन? फेस मिडियामा देख्दैमा तपाईँले हामीलाई मात्र लिडर चुज गर्नु मिल्छ र? सुदन गुरुङलाई मात्र मिडियामा देख्दा देख्दा अहिले सबैजना सुदन गुरुङलाई जबरजस्ती लिडर भनेर भनिरहेछ नि, मैले क्लेम गरेँ भनेर भनिरहेछ, मैले लिडरसिप क्लेम गरेँ, मैले त जिम्मेवारी क्लेम गरेको, लिडरसिप क्लेम गरेको होइन। जिम्मेवारी चाहिँ म लिन्छु भनेर मैले क्लेम गरेको, लिडरसिप होइन। चारजना मात्र हामी किन मिल्नुपर्ने? देशभरि 77वटा जिल्लामा तपाईँको आन्दोलन चलेको थियो, उहाँहरू सबैलाई मिलाउनु पर्दैन हामीले? किन चारजनाले भनेको मात्र कुरा मान्नुपर्ने? सोच तपाईँको नयाँ नेपालको छ र एकीकरणको छ भने किन चारजनाको हातमा मात्र पावर दिने? हरेक नेपालीको हातमा पावर हुनुपर्छ होइन? एउटा मिलाउने तरिका होला हाम्रो, हामी सहजकर्ता बनेर हामी जान सक्लाौँ, अगाडि बढ्न सक्ला। तर मेरो लागि त मेरो दुईजना भाइहरू, उहाँ के भन्छ हाम्रो प्रवेश भाइ भयो, बिचरा भर्खरै 21 वर्ष 22 वर्षको छ, अनि त्यसपछि हाम्रो ऊ त ढुङ्गाना भाइ भयो, मिराज भाइ भयो, साथै सम्पूर्ण जतिजना हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट जिल्लाहरूबाट आन्दोलन गर्नुभएको छ, उहाँहरू सबैलाई मेरो समेट्ने चाहिँ मेरो इच्छा हो। तब मात्र मलाई खुसी लाग्छ जस्तो लाग्छ मलाई।
त्यसो पोलिटिकल पार्टीकै फर्मेसनमा जान्छ जाँदैन, के हुन्छ? चुनावमा तपाईँहरू भाग लिनुहुन्छ, जेनजी पुस्ता चुप लाएर त बस्दैन।
अब त जानै पर्यो। हामी त हाम्रो आन्दोलन त तपाईँको करप्सनको विरुद्धमा थियो, तर हामीलाई अहिले हेर्नुहोस् तपाईँको पोलिटिकल पार्टिजले कस्तो गरी यिनीहरूले तानिरहेछ हामीलाई क्या, जबरजस्ती राजनीतिमा घुसाइरहेछ। हाम्रो चाहना थिएन हामी राजनीतिमा छिर्न, हाम्रो चाहना त एउटा सुशासन होस्, नयाँ नेपाल बनोस् होइन, गरी खान पाऊँ भन्ने मात्र त उद्देश्य थियो त। अब तान्छ नै भने जाउँ न त, हामीमा सक्षम, हामीमा सबैजना सक्षम छौँ, हाम्रो केटाहरू सबैजना, बहिनीहरू भाइहरू सक्षम सक्षम केटाहरू छन्, मभन्दा खतरा खतरा मान्छेहरू छन् त्यहाँ। अब तान्ने नै हो, लड्ने नै हो भने लडौँ,
त्यसो भए अब पोलिटिकल पार्टी जन्मन्छ जेनजी पुस्ताको नयाँ पोलिटिकल पार्टी।
जन्मन्छ, नयाँ जन्मन्छ, नयाँ जन्मन्छ। हजुर, मलाई थाहा छैन त्यो सबैजनाको सल्लाह लिनुपर्छ, उहाँहरूको आफ्नो सल्लाह गरेर सबैजनाको राय सुझाव लिएर बल्ल त्यो एउटा नाम हुनुपर्छ जस्तो लाग्छ।
पोलिटिकल पार्टीको नाम के हुन सक्छ?
एकजना व्यक्तिले भन्दैमा त्यो नाममा फलो गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
त्यसो भए आगामी निर्वाचनमा जेनजी पुस्ताले नयाँ पोलिटिकल पार्टी खोलेर निर्वाचनमा भाग लिन्छ, सहभागी हुन्छ।
लिन्छ, लिन्छ, देखाउनुपर्छ हामीले चाहिँ, हामीले कस्तो हिसाबमा हामीले चाहिँ अब एउटा नयाँ नेपाल बनाउन सक्छौँ भनेर, हामी कतिको सक्षम छौँ भनेर त्यतिखेर हामीले देखाउन सक्छौँ र यसको लागि हामी गर्नै पर्छ।
अब बाहिर एउटा चर्चा छ, सुदन गुरुङ र बालेन शाहको राम्रो सम्बन्ध छ, त्यो कुरा कति सत्य हो?
मैले उहाँलाई अहिलेसम्म भेटेको छुइनँ। एउटा युवा भएको नाताले हामीले सपोर्ट गरेछौँ होइन, पहिला पनि हामीले सपोर्ट गरेकै हो। अनि बालेन शाहलाई हामीले युवाहरूले सबैजनाले किन मान्नुको कारण पनि बुझ्नुपर्छ तपाईँले होइन। पोलिटिकल पार्टिजहरूले मात्र लडिराख्दाखेरि उहाँ एक्लो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ ल नि त म लड्छु भनेर उठ्नु भएको हो नि त, एउटा नयाँ आशा जगाउनु भएको त हो नि त। त्यसलाई त हामीले विश्वास गर्नु पर्ला नि। त्यो जुन चाहिँ बाटो कोर्नुभयो त्यो बाटोमा अहिले हामी पनि हिँडिरहेको छौँ, हरेक युवा हिँडिरहेछ, स्वतन्त्र रूपमा हामी लड्न सक्दो रहेछौँ भन्ने एउटा आशा त जगाएको हो नि त। सो त्यो रेस्पेक्टलाई पनि हामीले गरेर चाहिँ हामीले उहाँलाई पनि एउटा चाहिँ टिम वाइज कोलाबोरेसनमा जानुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागिरहेको। तर मेरो चाहिँ व्यक्तिगत चाहिँ तपाईँको चिनजान चाहिँ उहाँसँग
अहिलेसम्म तपाईँले बालेन शाहलाई भेट्नु भएको छैन,
छैन।
तर तपाईँ बालेन शाहलाई समर्थन गरिरहनु भएको छ फेरि।
हामीले हरेक नेपाली जसले राम्रो काम गर्छ उसलाई समर्थन त गर्नै पर्यो त होइन। किन तपाईँको एउटा व्यक्तिलाई
अनि बालेन शाहले पनि त पोलिटिकल पार्टी खोल्ने भनेर भनिरहनु भएको छ।
ठिक छ, त्यसो उहाँलाई पनि समेट्नु पर्यो होइन। अब कुलमान घिसिङले पनि पोलिटिकल पार्टी खोल्छु भनेर चाहिँ उहाँलाई पनि समेट्नु पर्यो। जब लक्ष्य एउटै छ, बाटो किन भिन्दै बनाउने, बाटो त एउटै बनाउँ न। अब यसमा नै उहाँहरू सबैजना प्रधानमन्त्री नै बन्नु चाहनुहुन्छ भने चाहिँ I am ready to leave. तर एउटा हाम्रो जिम्मेवारी चाहिँ के हुन जान्छ भन्दा चाहिँ उहाँहरूलाई एउटै ठाउँमा ल्याउनलाई हुन्छ। उहाँहरू बरु टेबल टकमा गएर मिडिएसन गरेर बरु हामी नै मिडिएसन गरिदिन्छौँ, किनभने हामीले सबैजना समेट्नु छ नि त नयाँ नेपालको लागि त। बरु हामी त्यो फेसिलिटेट गर्न सक्छौँ। मलाई प्रधानमन्त्री नै बन्नुपर्ने छ भन्ने छैन क्या, मेरो व्यक्तिगत उद्देश्य त तपाईँको देश परिवर्तन हुनुपर्छ भन्ने छ नि त, जोसुकैले गरोस् होइन। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ म सकेसम्म उहाँहरू सबैजना मिलाएर लानु खोज्छु, ढोकेर हुन्छ कि सम्झाएर हुन्छ कि होइन, कसरी हुन्छ, म चाहिँ उहाँहरू सबैजनाले एउटै ठाउँमा बसेर चाहिँ एउटै टेबलबाट चाहिँ एउटै आवाज उठाउनुपर्छ भन्ने हिसाबले चाहिँ म
त्यसो आगामी निर्वाचनमा तपाईँ बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङलाई एक बना लिएर जाने, तपाईँको चाहना।
मेरो चाहना।
जेनजी पुस्ताहरूले पनि साथ दिनुपर्ने, त्यसमा जेनजी पुस्ताले साथ दिन्छन् बालेन शाहलाई।
सोच राम्रो हुनु पऱ्यो, सोच राम्रो भयो भने त भइहाल्छ नि त। हरेक नेपालीले साथ दिन्छ, किन जेनजी पुस्ताले मात्र साथ दिन्छ?
नयाँ पोलिटिकल पार्टी पहिला पनि मान्छेहरूले खोले, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभयो, सीके राउतले जनमत पार्टी खोल्नुभयो, रेशम चौधरीले नागरिक उन्नति पार्टी खोल्नुभयो।
खोल्यो। हजुर,
कुनै पनि नयाँ पार्टी राम्रोसँग चल्न सक्ने तपाईँलाई थाहा छ पछिल्लो समय?
त्यो भन्दैमा प्रयास नगर्ने त के भन्नुहुन्छ तपाईँ? प्रयास नगर्ने त्यसो भए? कुनै पनिले सकेन भने हामीले सक्दैन भन्ने के छ र? कुनै पनि आन्दोलन सकेन भनेर हाम्रो आन्दोलन त सक्यो नि त। भनेको मतलब त एउटा नयाँ आशा त हरेक नेपालीमा जागेको छ, हुँदो रहेछ है, गऱ्यो भने हुँदो रहेछ है भन्ने त एउटा जागेको छ नि त। अझै पनि त्यही आशामा हामी अझै त्यसलाई ब्युटिफाई गरेर why not we go forward त्यसलाई चाहिँ होइन।
असम्भव भन्ने कुरा केही छैन संसारमा,
असम्भव भनेको मेरो दिमागमा चाहिँ व्यक्तिगत मेरो दिमागमा चाहिँ असम्भव भनेको चिज चाहिँ मलाई एकदम मजा लाग्छ। फेरि असम्भव भन्ने बित्तिकै ल तँलाई म गरेर देखाउँछु भन्ने हुन्छ मलाई चाहिँ।
गर्न मजा लाग्छ
त्यही भएर मलाई चाहिँ एकदम यो असम्भव भने झन् त्यो इगोमा हर्ट हुन्छ क्या मलाई। सक्दैन भन्ने बित्तिकै मलाई फेरि गर्नु मन लाग्छ। अहिलेसम्म हामीले जति पनि काम गरेका छौँ हामी नेपाल भएर होइन, एकदम ट्रान्सपेरेन्ट भएर गरेका छौँ र अहिलेसम्म हामीले धेरै सरकारले गर्नु नसकेको कुरा हामीले गरेर देखाएको छौँ।
होइन। हामी नेपाल भन्ने संस्थाले काम गरिरहँदाखेरि यो संस्थालाई पनि विदेशीको ठुलो लगानी छ, ब्याक सपोर्ट छ भन्छ नि, वास्तविकता के हो सुदनजी?
हजुर, त्यही त मलाई अचम्मै लाग्छ क्या नेपालीहरूको दिमाग देखेर है, मान्छेहरूको दिमाग देखेर यो राइट र रङ छुटाउनु नसक्दाखेरि होइन। हामी नेपाल अहिलेसम्म एउटा तपाईँको इन्टरनेसनल फन्ड भनेको मतलब USAID भयो, UK aid भयो, you name it, जुनै पनि तपाईँले ठुल्ठुलो संस्थाहरू जसले डोनेसन्सहरू लिन्छ, हेर्नुहोस् हामीले एकजनासँग एउटा डलर पनि लिएको छैनौँ। जति पनि हाम्रोमा फन्डिङ भएको छ त्यो हरेक तपाईँ र हामी जस्तो नेपालीले गरेको छ र त्यसलाई ट्रान्सपेरेन्टली हामीले देखाएको छौँ होइन। वेबसाइटमा तपाईँको पुरा हामीलाई को कोले सपोर्ट दिएको छ भने हामीले देखाएको छौँ। साथै हामीले कहिले पनि बाढी पहिरो जेसुकै आओस्, नेपालमा विपद आओस्, कसैलाई समस्या परोस्, कहिले पनि हामीले क्यासमा डोनेसन माग्दैनौँ। जहिले पनि हामी नेपालले काइन्डमा डोनेसन माग्छ। बाढी पहिरो आयो हामीले सिरक ल्याइदिनुहोस्, दसना ल्याइदिनुहोस्, पी फर्म ल्याइदिनुहोस्, टेन्ट ल्याइदिनुहोस् भनेर हामीले जहिले पनि लिस्ट बनाएको हुन्छौँ। यो कुरा हामीले ढाँटेको हो भने तपाईँ पुरानो हाम्रो भिडियोजहरू हेर्न सक्नुहुन्छ, हाम्रो इन्स्टाग्राम, हाम्रो धेरै जस्तो हामी इन्स्टाग्राममा छौँ होइन, त्यसमा हेर्न सक्नुहुन्छ। हामीले धेरै जस्तो जहिले पनि फर्स्टमा हामीले पैसा नदिनु, तपाईँ सामान दिनुहोस् भनेर हामीले भन्छौँ। अनि तपाईँले जति पनि त्यहाँ देख्नु भएको छ नि लोगोहरू, उहाँहरूले सामान दिएको हो, पैसा कसैले दिएको छैन। त्यो जहिले नै हामीले सामान माग्छौँ। भनेपछि हामीलाई यस्तो आरोप लाउन एउटा लाजै मर्दो, एउटा विवेक नभएको मान्छेले मात्र लाउन सक्छ क्या। हामी यस्तो ट्रान्सपेरेन्ट एउटा संस्था को नै होला र अहिलेको समयमा जसलाई चाहिँ युवाले विश्वास गरिरहेछ होइन। तपाईँलाई के चाहियो? बरु हाम्रो बिल्सहरू हेर्नुपर्छ भने हामीसँग छ,
तपाईँको संस्था पारदर्शी छ,
100% पारदर्शी छ। तपाईँ
खर्च कहाँ भइरहेछ, कहाँबाट पैसा आइरहेछ, तपाईँसँग सबै कुराहरू छ, डकुमेन्ट छ।
एभ्रिथिङ, इच एन्ड एभ्री रुपिस है। हाम्रो म्यान्डेट के हो भन्दाखेरि हामी नेपालले हामीले किन गरेको भनेर यो चाहिँ जहिले पनि तपाईँको अहिले बार्बर फाउन्डेसनको पनि अहिले कुरा आइरहेको छ होइन, धेरै जस्तो यो
बारबार फाउन्डेसनले त आन्दोलनमै लगानी गर्यो, मन्त्रीहरू बनायो, धेरैले भनेका छन्।
एक्ज्याक्टली।
अहिले सामाजिक सञ्जाल हेर्नुहुन्छ नि तपाईँ त।
मलाई त कस्तो लाजै मर्दो लागेको छ क्या यस्तो कुराहरू सुन्दाखेरि हुन्छ नि, एउटा नेपाली यतिसम्म पनि हामीले सोच गिरेको हुन्छ र भन्ने जस्तो लागिरहेको छ क्या। बारबारा फाउन्डेसनले किन दिए थाहा छ तपाईँलाई हामीलाई त्यो अफिस बस्नलाई? कोभिडको टाइममा कोही ननिस्किँदाखेरि पहिलो टिम थियो हामी नेपाल, जसले चाहिँ कोभिडको पिक टाइममा हामी निस्केको थियौँ, मरे मर्छ भनेर हामी निस्केका थियौँ, भर्खरको यङ केटाहरू। अनि हामीले धेरै काम गऱ्यौँ, तपाईँको धेरैजनालाई हामीले कोभिडको कामहरू डक्टर्सहरूदेखि लिएर धेरै जनतालाई थाहा छ। त्यो समयमा हाम्रो के एउटा के हाम्रो उद्देश्य चाहिँ हुन्छ भन्दाखेरि जहिले पनि जति पैसा आयो त्यति पैसा चाहिँ जसको लागि त्यसको लागि जानुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। त्यही भएर हामीले त्यो रेन्टमा भाडामा हाम्रो खर्च हुन्छ र त्यो खर्च बचाउनको लागि चाहिँ डाक्टर सन्दुक रुइतले चाहिँ उहाँको अफिस मात्र दिनुभएको। त्यो बाहेक अहिलेसम्म हाम्रो केही उहाँले एक रुपियाँ हामीलाई दिनुभएको छैन। उहाँले एउटा अफिस, ल बाबु तिमीहरूको इच्छा राम्रो रहेछ, तिमीहरूलाई अफिसमा खर्च बरु हामी दिन्छौँ, फ्रीमा हुन्छ, हाम्रो अफिस खाली छ, यो अफिस युज गर्नुहोस् ताकि तपाईँले त्यो भाडाको पैसा त बरु कसै गरिब दुखीलाई त दिनु पाउँछ नि त भनेर दिएको। अनि यस्तो स्वच्छ मन भएको मान्छेलाई अहिले दुनियाँदारी भन्न, यत्रोजनाको हुन्छ नि आँखालाई तपाईँको उज्यालो दिने मान्छेलाई नराम्रो भन्न कतिसम्म लाज लाग्नुपर्ने हामीलाई।
आफूलाई अनुहार
होइन, सन्दुक रोहितको बारेमा पनि अहिले व्यापक रूपमा बहस भइरहेछ होइन।
एक्ज्याक्टली why
Barbara फाउन्डेसनबाट उहाँ गाइडेड हुनुहुन्छ, निर्देशित हुनुहुन्छ र यो सरकारमा दुई चारजना मन्त्री बनेका छन्, त्यो पनि Barbara फाउन्डेसनकै मान्छेहरू बनेका छन्।
okay सुन्नुहोस्, सपोज हाम्रो कुरा विश्वास लाग्ने डकुमेन्टमा त हुन्छ होला नि त। डकुमेन्ट हेरौँ, कतिखेर आउनुहुन्छ अफिस उहाँहरू, आउनुहोस्, बसौँ, देखाउनुहोस्, बारबार फाउन्डेसनबाट यसमा फन्डिङ भएको देखाउनुहोस्। आन्दोलनमा मेरो व्यक्तिगत तपाईँको 50,000 खर्च गरेको थियो, अहिले तपाईँको मेरो 8 लाख भइसक्यो मेरो खर्च, होइन, व्यक्तिगत। अब भन्नुहुन्छ होला म के गर्छु
त्यसो सुदन गुरुङले व्यक्तिगत रूपमा अहिलेसम्म 8 लाख रुपियाँ खर्च गर्नुभयो आन्दोलनको लागि।
अहिलेसम्म हो। हामी नेपालमा तपाईँ त्यहाँ पोस्ट हेर्नुहोस्, यस्तै लालछना लाग्छ भनेर हामीले के भनेको छौँ, आन्दोलनमा हामी 1 रुपियाँ लिँदैनौँ भनेर भनिरहेको थियौँ, हामीले पोस्टै गरेका छौँ, हामीले 1 रुपियाँ लिँदैनौँ।
तर तपाईँले त स्वयंसेवकको रूपमा आन्दोलनमा सक्रियता देखाउनु भएको थियो तपाईँको संस्थाले,
अब त्यो त हामीले गर्नु परेन। जब पानी हामीले हेर्नुहोस्, हामीले 3टा एम्बुलेन्स राख्दै थियौँ, पानीहरू त त्यो सानोतिनो कुरा हो होइन।
तपाईँले पानी पनि वितरण गर्नुभयो।
हामीले मेडिकल टिम, डक्टर्सको टिम राख्दै थियौँ, हामीले टेन्ट राख्दै थियौँ, हामीले युवाको भोइस ठुलो होस् भनेर हामीले स्पिकरहरू राखिदिएका थियौँ, ब्यानर्सहरू बनाइदिएको थियौँ। त्यो त सुरुमा त हामीले संस्थाको पैसा त युज गर्नु मिल्दैन नि, त्यो त आन्दोलनको लागि भनेर संस्थाको पैसा युज गर्नु मिल्छ त? मिल्दैन त। मलाई पछिपल्ट मलाई लग्दैन, थुन्दैन। त्यही भएर मैले व्यक्तिगत पैसा, मेरो आफ्नै व्यक्तिगत पैसा, तपाईँ हेर्न चाहन्छु मैले देखाइ पनि दिन्छु अहिले, मलाई डर छैन होइन, ढाँटेको छैन, लुकेको छैन, त्यसमा केही पनि छैन, म देखाइदिन सक्छु होइन। मेरो व्यक्तिगत पैसा सुरुमा 50,000 निकालेर मैले दिएको, ल हामीले मिलाउनुपर्छ, बिचरा बच्चाहरूको आवाजलाई हामीले दब्नु दिनु न, ठुलो हुनुपर्छ भनेर हामीले गरेको।
यो आन्दोलन फन्डिङ भयो, विदेशीहरूले लगानी गरे भन्छ नि, वास्तविकता हो।
Prove it, prove it.
पूर्व प्रधानमन्त्री एमालेको अध्यक्ष केपी शर्मा ओलीले पनि आज त्यो सङ्केत गर्नुभएको छ होइन।
यस सङ्केत गर्दैमा त्यसो त उहाँ त सबसे ठुलो भ्रष्टाचारी पो भयो त। त्यसो भए त हरेक नेपालीले उहाँलाई भ्रष्टाचारी भनेर भन्नुभएको छ, त्यसो उहाँ हो त। त्यसो भए त हामीलाई लालछना लाउँदैमा हामी दोषी हुन्छौँ भने यत्रो नेपाली 3 करोड नेपाली जनताले उहाँलाई लालछना लाउनु भएको छ, आरोप लाउनु भएको छ, त्यसो उहाँ देशको सबसे नम्बर 1 भ्रष्टाचारी भयो त। त्यसो भए त यो कुरा त बुझ्नु पर्ला नि त। सो प्रुफ र एभिडेन्स बिना बोल्नु हुँदैन, हामीले कसैको मेहनतमाथि त्यो गोबर छाड्नु हुँदैन, गोबर फाल्नु हुँदैन।
त्यसो यो आन्दोलन स्वतःस्फूर्त भएको हो कि कसैको ब्याक सपोर्ट थियो विदेशीहरूको?
स्वतःस्फूर्त थियो। विदेशी भएको त मै आफै अगेन्स्टमा हुन्थ्यो होला होइन, कुनै विदेशी लगानी होइन
जस्तो ब्याक सपोर्टमा चाहिँ शक्ति राष्ट्रहरूको पनि भूमिका छ, महाशक्ति राष्ट्रहरूको पनि भन्छन् मान्छेहरू
भन्ने त मेरो घरमा सुनको हात्ती पनि छ भनेर भन्छ, त्यो त हो त। त्यसो भए होइन होला नि त्यो त। भन्नेले भन्दै गर्छ, हामी देश बनाइराख्नुपर्छ क्या, आफू गर्नु सक्दैन, अरूले गरेको पनि गर्नु हुन्छ नि, गरिरहेको पनि देख्नु सक्दैन क्या। नेपालीको यही सोचले गर्दा मेरो विचारमा हामी अलिकति ब्याकवर्ड भयो जस्तो लाग्छ क्या। जब कसैले गर्दैछ भने उसलाई हौसला दिनुपर्छ एउटा।
कि राम्रो काम गर्ने मान्छेलाई हामीले सहयोग गर्नुपर्छ, देश बनाउने मान्छेलाई।
अनि तपाईँले धेरै हेल्प गर्नुभएको छ। I really admire your work होइन। अहिलेसम्मको तपाईँको पोलिटिकल एक्सपिरियन्सहरूदेखि लिएर जति पनि तपाईँले हामीलाई सहयोग गर्नुभएको छ, एउटा गाइड गर्नुभएको छ होइन, ऋषि धमाला जसले चाहिँ नेपालको डिफ्रेन्ट डिफ्रेन्ट नेतृत्वहरू देख्नु भएको छ नि तपाईँले, त्यो एक्सपिरियन्सले गर्दा नै हामीलाई धेरै सजिलो भएको छ। त्यही भएर तपाईँलाई त हामी व्यक्तिगत रूपमा पनि धन्यवाद दिनै पर्नेछ होइन। त्यही नै भनौँ अहिलेको लागि।
त्यसो भए सुदनजी एउटा निष्कर्षमा पुगौँ, जनताको चाहना छ भ्रष्टाचारलाई कारबाही हुनुपर्छ, सुशासन चाहिन्छ।
हजुर
र तपाईँहरूले आन्दोलन सुरु गर्दाखेरि तिनवटा एजेन्डा लिएर सुरु गर्नुभएको थियो जेनजी पुस्ताले सडकमा आउँदाखेरि।
हजुर।
पहिलो थियो सोसल मिडिया खोल्नुपर्छ, युट्युब र फेसबुकहरू खुला भइसक्यो, त्यही दिन खुला भयो, आन्दोलनको रापतापले खुला भयो। त्यसपछि सरकार ढल्यो, नयाँ सरकार बन्यो, अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले भ्रष्टाचारलाई कारवाही गर्नको लागि कुनै पनि क्रियाशीलता देखाएन, सक्रियता देखाएन क्या, अझै पनि छानबिन भएन, उच्चस्तरीय न्यायिक छानबिन आयोग पनि गठन भएन। सुदनजी मेरो प्रश्न त्यहाँनिर हो क्या, र डेलिभरी दिनु पर्यो। अब दसैँ आइरहेछ, तिहार आइरहेछ, छठ आइरहेछ, मान्छेहरू गाउँघरमा जान चाहन्छन्,
मेरो लागि आएको छैन, मेरो लागि आएको छैन, मेरो लागि दसैँ पनि आएको छैन, मेरो लागि तिहार पनि आएको छैन। पहिलाको पालिको दसैँ तिहारमा नि हामी नेपालहरू हामी जाजरकोटमा राहत बाँड्दै थियौँ। लक्ष्मी पूजामा त तपाईँको नजानेर भनौँ लक्ष्मीको साटो दुर्गा पूजा, दुर्गाको फोटो राखेर लक्ष्मी पूजा गरिरहेको थियौँ होइन। अहिले पनि मेरो लागि आएको छैन। म कुनै पनि रमाइलो कार्यक्रमदेखि लिएर तपाईँको यो दसैँ तिहार म मनाउँदिनँ होइन। अहिले देश सङ्कटमा छ र देशलाई हामी जस्तो मान्छेहरू चाहिरहेको छ। मलाई कुनै त्यहाँ सेलिब्रेसन गर्नु छैन र मलाई त्यो छुट पनि छैन, जिम्मेवारी एकदम धेरै छ।
भ्रष्टाचारलाई कारवाही कहिले हुन्छ भन्नु खोजेको मैले।
भ्रष्टाचारलाई कारबाही हुनुपर्छ, तर यस्तो पनि छ फेरि इनोसेन्ट मान्छे पनि नपरोस् न।
हाम्रो आन्दोलनको स्पिरिटले कुनै इनोसेन्ट मान्छे यसमा पऱ्यो भने त उहाँको जिन्दगी त गयो नि त, त्यो पनि विचार गर्नु पऱ्यो नि त हामीले त। हरेक एङ्गलबाट प्रोज एन्ड कन्सहरू त हेर्नुपर्छ नि त हामीले त।
त्यसो प्रक्रिया पुर्याएर, विधि पुर्याएर, उच्चस्तरीय न्यायिक आयोग बनाएर छानबिन गरेर मात्रै कारवाही गर्नु पर्यो, छिटो गर्नु पर्यो,
तर छिटो गर्नु पर्यो, किन नेपाली कर्म होइन, तपाईँको ब्युरोक्रेटिक लेभलमा एकदम स्लो छ उहाँहरू।
विधि र प्रक्रियामा जानु पर्यो, छिटो गर्नु पर्यो।
तर म उहाँहरूले एउटा सुझाव तपाईँको टिभीको मार्फतबाट दिन चाहन्छु भन्दाखेरि, this is new Nepal, you have to have a new thought भनेको मतलब नयाँ नेपालमा नयाँ सोचमा तपाईँहरू हिँड्नै पर्छ। किन पुरानो सोचमा तपाईँले सोच्नु भइरहेछ अब नयाँ नेपाल बन्छ भने त्यो त बन्दैन। र हरेक कर्मचारीको जिम्मेवारी हो। हाम्रो 72जना यतिजना भाइ बहिनीहरू हाम्रो शहीद हुनुभएको छ। तपाईँ ढिला काम गर्नु भन्छ उहाँलाई जस्टिस डिलेड भनेर हामीले भन्छौँ त्यसलाई। त्यही भएर यो बच्चाहरूको लागि भयो भने तपाईँले काम छिटो गर्नुपर्ने हुन्छ। काम छिटो गर्नु भएन भने हामीले ढेकाल्नु कसरी पर्छ फेरि त्यो पनि हामीलाई त आउँछ नि त, हामी युवाहरूलाई त। अहिले त हामी त वाच डगको रूपमा हामी काम गरिरहेको छौँ नि त।
तर शहीदको सपना कसरी पुरा हुन्छ र शहीद परिवारले पनि मन्त्री खोजेका छन्, घाइतेले पनि मन्त्री खोजेका छन्, उनीहरूलाई सरकारमा लिएर जाने चाहना छ जेनजी पुस्ताको, तपाईँहरूको?
होइन, यस्तो छ, उहाँहरूलाई इच्छा लाग्छ भने उहाँहरूलाई जानुपर्छ भने एउटा राम्रो मान्छे त जानु पऱ्यो नि त। उहाँहरूको तर्फबाट नि राम्रो मान्छे जान्छ भने why not, होइन? यत्रो छोराछोरी गुमाउनु भएको छ, उहाँहरूलाई इच्छा छ भने त क्यापेबल हुनुहुन्छ, why not, जानुपर्छ होइन?
सुदनजी, एउटा एजेन्डा छ क्या अहिले, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टममा मुलुकलाई लिएर जानुपर्छ।
हजुर
तपाईँले शीतल निवासमा बसेर राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोकराज सिग्देल र प्रधानमन्त्री सुशीला कार्कीसँग कुरा गर्दाखेरि संसद विघटन हुनुपर्छ, अन्तरिम सरकार बन्नुपर्छ भनेर तपाईँले भने बटम लाइन वार्तामा तपाईँले राखेको प्रस्ताव मलाई थाहा छ।
भने हजुर।
अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टममा मुलुकलाई कसरी लानुहुन्छ?
यस्तो छ तपाईँको, यसको लागि जुन चाहिँ हाम्रो लिगल टिम छ उहाँहरूले त्यसमा होमवर्क गरिराख्नु भएको छ। किन यसमा मेरो विज्ञता छैन, मैले नजानेको कुरामा मेरो एक्सपर्टिज र मैले के बोल्नुहुन्छ जस्तो मलाई लाग्दैन, अनि मेरो एक्सपर्टिज नभएको कुरामा। त्यही भएर यसमा हाम्रो विज्ञ टोली छ र यसलाई कसरी अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले त्यसमा चाहिँ काम गरि नै राख्नु भएको छ। लगभग 50भन्दा बेसी स्वतन्त्र रूपमा उहाँले एउटा विज्ञ टोलीहरू तपाईँको लिगल टिमहरू हामीले रेडी पारेछौँ, अनि त्यही अनुसारमा चाहिँ हामी जान्छौँ भनेर सोचिरहेको छौँ हामीले।
सङ्घीयता हाम्रो देशको लागि माई खाने भाँडो भयो, महँगो भयो, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने एक थरीको विचार छ। जनजाति, आदिवासी, महिला अथवा मुस्लिम अथवा मधेसी समुदाय के भनिराखेका छन् भन्दाखेरि सङ्घीयता चाहिन्छ। तपाईँ सङ्घीयताको पक्षमा कि विपक्षमा?
सङ्घीयता तपाईँको म पक्षमा नि भन्दिनँ, म विपक्षमा नि भन्दिनँ। किनभने तपाईँको किन यो भन्दाखेरि हामीले कसैको पक्ष र विपक्ष लिँदाखेरि कसैलाई घाटा र कसैलाई नाफा हुनसक्छ क्या। यो यसलाई सिस्टमेटिक वेमा कसरी गर्न सकिन्छ, यो तपाईँको चाहिँ सबैजना जनताहरू मिलेर साँच्चीकै यो महँगो भएको नै यसलाई खारिज गर्नु पर्यो। तर खारेज नगर्ने हो भने चाहिँ हामीले कसरी चलाउनु पर्यो भने चाहिँ एउटा चाहिँ उयो, किन यत्रोजना मन्त्रीहरू हामीलाई किन चाहियो? काम गर्ने त तपाईँको त्यही कार्यकारीले नै रहेछ होइन? मन्त्रीहरूलाई पाल्नुको कारण किन? बरु त्यत्रो गाडी जतिजना मन्त्रीले चढाएको छ बरु त्यसलाई एम्बुलेन्स बनाइदिउँ, गरिबको सेवामा लगाइदिउँ। बरु अहिले प्रहरीहरूको गाडी छैन भन्दाखेरि भनिराख्नु भएको छ, उहाँहरूको सबै गाडी जलायो भन्छ, बरु त्यो मन्त्री सन्त्रीको गाडीको सबै तानौँ, सेवा सुविधा सबै तानौँ होइन? बरु कर्मचारीहरूलाई तपाईँको जुन चाहिँ एम्बुलेन्सहरू बनाउनलाई तपाईँको प्रहरी प्रशासनहरूलाई उहाँहरूलाई दिउँ, सकिन्छ नि त यति गर्न त। Is it that hard? छैन नि त। त्यही भएर म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ एउटा यसमा चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ के छ भन्दाखेरि जनताको र पब्लिकको चाहना के छ होइन, त्यसलाई चाहिँ आधार गरेर त्यसलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ हामी एउटा ठुलो जनमत सङ्ग्रह गर्ने हो कि होइन, त्यसको लागि के गर्ने हो, सबैजनाको विचार धारणा लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। कसैलाई हाम्रो एउटा पर्सनल इच्छाले गर्दा कसैको चाहिँ जिन्दगी बर्बाद नहोस् होइन, त्यो हिसाबमा चाहिँ चल्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो नियुक्तिहरू सबै खारेज गर्ने कि के गर्ने? अब चुनावको मुखमा नियुक्तिहरू नयाँ कसरी गर्नुहुन्छ, मापदण्ड के बनाउनुहुन्छ र पुराना नियुक्तिहरू खारेज गर्नको लागि अदालत बाधक हुन्छ कि हुँदैन?
अब बाधक त तपाईँको धेरै छ। अब मैले भनिहालेँ यसमा तपाईँको टेक्निकल कुराहरू धेरै छन् जुन जसको लागि चाहिँ मेरो विज्ञता अलि इनफ नहोला। राजनीतिक नियुक्ति चाहिँ एकदम भएन। यो जुन जुन पोजिसनमा तपाईँको राजनीतिक नियुक्तिहरू भइरहेछ नि होइन, यो चाहिँ एकदमै भएको छैन। यसको लागि चाहिँ जुन चाहिँ
त्यसो भए गत सरकारले गरेको राजनीतिक नियुक्ति खारेज हुन्छ?
खारेज हुनुपर्छ खासमा चाहिँ, तर खारेज हुनुको लागि पनि तपाईँको त पार्लियामेन्टबाट त पास हुनु पर्यो होइन। यसमा अब हामीले कसरी चाहिँ यसलाई खेलाउन सकिन्छ भनेर हाम्रो लिगल टिमले त्यसमा काम गरिराख्नु भएको छ। कसरी चाहिँ हामीले यसलाई रोक्न सकिन्छ, नयाँ नेपाल नयाँ सपना भन्दाखेरि पुरानो स्टाइलमा त चल्नु भएन नि त, होइन? त्यही भएर हाम्रो लिगल टिमहरू उहाँहरू सबैजना बसेर चाहिँ यसलाई चाहिँ कसरी हाम्रो देशको लागि, देशको हितमा कसरी गराउन सकिन्छ भन्ने हिसाबमा चाहिँ उहाँहरू दिनरात खटिनै राख्नु भएको छ। अनि त्यसपछि बरु हामी पब्लिकली भन्छौँ हजुरहरूलाई कस्तो लाग्छ यो विचार, सर्वसाधारण सबैजनालाई। उहाँहरूले ठिक छ भने ठिक छ, ठिक छैन भने ठिक छैन, we have to work on again.
तपाईँले खबरदारी गरिरहनु भएको छ होइन नेतृत्वलाई, अहिलेको सरकारलाई। कहिले तपाईँ प्रधानमन्त्री निवासमा पुग्नुहुन्छ, कहिले प्रधानमन्त्री कार्यालयमा पुग्नुहुन्छ, कहिले तपाईँ मन्त्रीहरू कहाँ जानुहुन्छ, त्यो खबरदारी सफल होला?
मलाई डर छ क्या, डर किन छ भन्दाखेरि यो बलिदान खेर नजाओस् भन्ने हिसाबले हो। म त्यहाँ गरिरहेको खबरदारी गरिराखेको कारण चाहिँ यही मात्रै हो, होइन? मलाई डर छ कि मेरो भाइ बहिनीले जुन चाहिँ गोली खाएको छ, होइन, हात खुट्टा गुमाएको छ, एउटा बलिदान दिनुभएको छ, त्यो चाहिँ खेर नजाओस् भनेर चाहिँ खासमा म व्यक्तिगत रूपमा चाहिँ म गइरहेको कारण। तर फेरि यस्तो सोच्नु होला कि सुदन गुरुङ मात्रै हिँडिरहेको छ जस्तो लाग्ला हजुरलाई, होइन? किन अहिले फेस मेरो मात्र देखिरहेको छ नि त, तर एन्टायर टिम लागिरहेको छ क्या जेनजीको क्या। यसमा चाहिँ धेरैजना बिरामी हेर्ने कुराहरू हुनुभएको छ, बिरामीलाई सम्बोधन गर्ने, बिरामीको मागको कुरालाई डिफ्रेन्ट टिम छुट्याइदिएछ अहिले, घाइतेहरूको लागि छुट्टै टिम छुट्याएको छ। कतिजना समेट्नु सकेको छैन होला, हामीले चुकेको छौँ होला, तर सुधारौँला नि त, गल्ती त मान्छेबाटै हुने हो। म त पर्फेक्ट मान्छे त होइन, मैले राजनीति सिकेर आएको नि होइन, अनि देश बनाउनु त पहिलोचोटि हो, बोल्नु पनि मलाई राम्रोसित आएको थिएन पहिला नि त, तर बोल्नु त होइन।
तर अहिले त राम्रो बोल्न थाल्नुभयो तपाईँ।
यस्तो छ,
सबै नेपालीको मन पनि रोएको छ। सिंहदरबार हेर्दाखेरि सिंहदरबार जल्यो, संसद भवन जल्यो, राष्ट्रपति कार्यालयमा तपाईँ पुग्नुभयो, राष्ट्रपति कार्यालय पनि जल्यो, आगजनी भएको छ। त्यो संरचनाहरू हेर्दाखेरि कहिलेकाहीँ मनमा पीडा हुन्छ क्या, त्यसलाई कसरी बनाउने? र यो आन्दोलनमा घुसपेट भयो कि भएन ठ्याक्कै भन्नुहोस् त तपाईँ।
आन्दोलनमा जहिले पनि एउटा रेभोल्युसनमा डिस्ट्रक्सन चाहिँ हुँदो रहेछ, तर we try to make sure that, अहिले फेरि इङ्ग्लिस बेसी बोल्यो भनेर भन्ला फेरि मान्छेले, होइन, हामीले चाहिँ सकेसम्म चाहिँ शान्तिपूर्ण होस् भन्ने हिसाबले हामीले लगेको थियौँ आन्दोलन, होइन। अब भनौँ अब अनफर्चुनेटली यस्तो कुराहरू भइदियो, डिस्ट्रक्सन भइदियो, तर बनाउनु त सकिन्छ नि त अझै, हाम्रै हात
होइन, बनाउनु पर्छ, सिंहदरबार बनाउनु पर्छ। अदालत पनि त तपाईँलाई छेद विच्छेद भयो क्या, न्यायपालिका, सर्वोच्च अदालत,
बनाउँछौँ हामी, हो बनाउने हो, बनाउने हो, हामी सबैजना मिलेर बनाउने हो, होइन। यसको लागि चाहिँ हामी नेपालीहरू त एकजुट हुनुपर्छ।
त्यसमा जेनजी पुस्ताको चाहिँ संलग्न छ या छैन तपाईँलाई के लाग्छ? त्यो तोडफोडमा, आगजनीमा
यसमा होइन, यस्तो छ कि हाम्रो सुरुवात यो जलाउने सलाउने कामहरू हाम्रो जेनजी पुस्ताले सिकेका छैनन्, किनभने यो जेनजी पुस्ता भनेको आन्दोलन नै नगरेको मान्छेहरू हो क्या धेरै जस्तो, होइन। धेरै जस्तो आन्दोलनमै अहिलेसम्म आन्दोलन भनेको चिज चाहिँ गर्नु हुँदैन, आमाले पनि जानु दिन्न, ए आन्दोलनमा तँलाई लट्ठी सट्ठी हान्छ नजा भनेर भन्ने हाम्रो पुस्ता हो क्या यो। घुसपेट चाहिँ भएकै छ, सबैजना थाहा नै छ। एमाले कङ्ग्रेसको जलाएको छ, कङ्ग्रेसले माओवादीको जलाएको छ, माओवादीले कसको जलाएको छ, त्यो फोटोसोटो त आएकै छ, होइन। अहिले त तपाईँ
राष्ट्रिय स्वतन्त्र पार्टीको नै आएको छ।
देखिरहेको छौँ हामीले, सबैजना देखिरहेको छौँ, जलाएकै छ, होइन, एकअर्काको जलाएको छ। अब यसमा चाहिँ लास्टमा गएर जेनजीले जलायो भनेर भनेको छ, तर के पनि हुनसक्छ भन्दाखेरि बिचरा सानो सानो भाइ बहिनी त हो, जला भनेर भन्दैमा बिचरा अब उनीहरूले उक्सेर जलाएको हुनु पनि सक्छ कतिपय ठाउँहरूमा, तर त्यो त इनोसेन्स हो नि त।
हामीले व्यापक रूपमा चाहिँ 10 वर्षमा नेपाललाई नेपाली एक भएर लाग्यो भने सिङ्गापुरको जस्तो विकास र प्रगतिमा हामीले पुर्याउन सक्छौँ।
हो, यही हो सपना। तपाईँले भन्दाखेरि मैले देखिसकेँ, कस्तो राम्रो सपना देखिसकेँ मैले, त्यही नै हो सपना। त्यसपछि सायद म आनन्दसित बस्छु होला।
तपाईँ त्यस भए अहिले गृहमन्त्री नबन्ने,
म किन बन्ने गृहमन्त्री? म बाहिर बसेर यति पावरफुल भइरहेको छु, सबैजनालाई खबरदारी दिनु सकिरहेको छु, होइन, काम त गर्नु सकिरहेको छु त अझै बाहिर भनेर नि, होइन। किन गृहमन्त्री नै बन्नुपर्छ र काम गर्नलाई त? हामी नेपाल भएर पनि मैले काम गरिरहेको छु, व्यक्तिगत रूपमा सुदन गुरुङ मात्र भएर नै काम गर्नु सकिरहेको छु, गृहमन्त्री नै बन्नुपर्छ र? जनता जान्न चाहन्छ, ल तपाईँ भन्नु।
त्यसो भए यो सरकारमा सुशीला कार्कीको नेतृत्व सरकारमा सुदन गुरुङ मन्त्री बन्नुहुन्न, मन्त्री नबन्ने।
हुँदैन, अह नभन्ने। किनभने यो तपाईँको सुदन गुरुङले चाहिँ यत्रो जिम्मेवारी मेरो भाइ बहिनीले मलाई दाइ गरिदिनु भनेर जिम्मेवारी दिइराख्दाखेरि मैले उहाँहरूको त्यो निस्वार्थ र एउटा तपाईँको स्वच्छ छविलाई मैले मन्त्री बनेर चाहिँ तपाईँलाई दाग लाउनु चाहिँ हुँदैन। किनभने उहाँहरूको इन्टेन्सन मलाई चाहिँ मन्त्री बन्न जा भनेर थिएन नि त, दाइ जिम्मेवारी बोझ उठाइदिनु मात्र भनेको थियो मलाई, र मैले त्यति मात्र गरिरहेको।
अब उहाँहरूले पछिपल्ट गएर अब तपाईँको हाम्रो पार्टी सार्टी खोलेपछि ल दाइ कृषि मन्त्री बन्नुपर्छ, ल नि त बनिदिन्छु भनेर बनिदिने हो।
त्यसो भए निर्वाचनपछि चाहिँ मन्त्री बन्ने, अहिले नबन्ने।
अब त जानै पऱ्यो नि त। अब नत्र फेरि उहाँहरू फेरि उठ्न थाल्नुभयो, उहाँहरू फेरि छलबलाउनु थाल्नुभयो। ऊ हाम्रो महेशजी मिडियामा मलाई एमालेमा आउनु आँट्यो भनेर भन्नु थाल्नुभयो। फेक कुरा गर्नु भएन क्या, सत्य बोल्नु पर्यो, सत्य बोल्नु पर्यो। तपाईँहरू उहाँहरू असत्य यो हुन्छ नि ढाँटेरै खासमा उहाँहरू लड्नु भएको कि अझै पनि त्यही बाटोमा लाग्नु भइरहेछ। मलाई बुझ्नु सक्दिनँ कि स्ट्राटेजी चेन्ज गर्नु पर्यो, आफूले आफूलाई परिवर्तन गर्नु पर्यो। परिवर्तन, देश परिवर्तन हुनुलाई त सुरुमा आफूले आफूलाई परिवर्तन गर्दाखेरि मात्र त तपाईँको देश परिवर्तन हुन्छ, यो सोच्नु पर्यो नि त।
त्यसो भए तपाईँले गगन थापालाई भेटेको कुरो पनि बाहिर समाचार बन्यो राष्ट्रपति भवनमा।
राष्ट्रपति भवनमा हेर्नुहोस्, मलाई चाहिँ खासमा म जाँदिनँ भनेर भनेको थिएँ, मैले एउटा आफैले भिडियो पनि बनाएको थिएँ। राष्ट्रपति भवनमा जस्तो म कहिले पनि कामेको थिइनँ क्या, त्यति विधि मलाई त्यहाँभित्र मेरो एङ्गरलाई, रिसलाई मैले कन्ट्रोल गरेर बसिरहेको थिएँ होइन। म उहाँहरूसँग एउटा कुर्सीमा पनि बसिनँ, तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ, तपाईँले देख्नुभयो। म त्यहाँ पानीमा बसिरहेको थिएँ, तपाईँले देख्नु भएको थियो नि होइन। म पानीमा बाहिरै बसेर वाच डगको रूपमा गएर शिर ठाडो बनाएर छाती चौडा बनाएर मेरो भाइ बहिनीको लागि म उभिएर बसिरहेको थिएँ होइन। मलाई गगनजीले तपाईँको ठ्याक्क मलाई देखिसकेपछि मैले उहाँलाई बोलाएँ होइन। मभन्दा जेठो नै हुनुहुन्छ उहाँ, एउटा इज्जत र सम्मान पनि हामीले दिनुपर्छ जो जेठो पाएको मान्छेलाई, किनभने त्यही संस्कारमा मलाई हुर्काइएको छ। मैले उहाँलाई भनेँ वर्ड टु वर्ड है, म बनाउँदिनँ, तपाईँले उहाँलाई पनि सोध्नु सक्नुहुन्छ। मैले के भनेँ भन्दाखेरि, दाइ के फेरि यही अङ्कलहरूलाई बाजेहरूलाई दिने त, मेरो भाइ मन्त्री बन्नु पर्दैन होइन, तपाईँ मन्त्री बन्नु पर्दैन, तपाईँ प्रधानमन्त्री बन्नु पर्दैन, अरू कुनै युवा प्रधानमन्त्री बन्नु पर्दैन त होइन। सक्षम मान्छे प्रधानमन्त्री बन्नुपर्छ कि पर्दैन जस्तो लाग्छ। जहिले पनि लौरो टेक्ने बाजेहरूलाई मात्र बनाउने त, जसले हिँड्नु सक्दैन, आफ्नो जिउलाई ख्याल राख्नु सक्दैन, उहाँलाई मात्र मन्त्री बनाउने हो त। जो मान्छेले आफ्नो ख्याल राख्न सक्छ उसले देशको ख्याल राख्न सक्छ, जो मान्छेलाई अरूले ख्याल राख्नुपर्छ उसले देशको कसरी ख्याल राख्न सक्छ, करेक्ट होइन। मैले उहाँलाई यही नै भनेको थिएँ। त्यो बाहेक मैले के भने दाइले चाहिँ गर्नुभयो, अब हाम्रो पार्टीबाट भित्रबाट विद्रोह गर्दैछौँ हामीले भाइ, अब यो रिफर्म त हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। किनभने पार्टीमा पनि तपाईँको कतिजना मान्छेहरू फेरि राम्रो छन् क्या, कतिजना मैले भेटेको छु जो चाहिँ असल नियतको छ क्या। यो दुई चारजना बिग्रेको आलुहरूले गरेर उहाँहरूको इमेज डाउन भएको छ जस्तो लाग्छ क्या मलाई क्या। त्यही भएर उहाँहरू पार्टीहरू पनि नयाँ नेतृत्व लिनु चाहनुहुन्छ, नयाँ नेपाल देख्न चाहनुहुन्छ भने नयाँ सोचमा आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो पुरानो सोचमा, यो गुन्डागर्दी शैलीमा, यो तपाईँको धम्काउने, इट्टा हान्ने, फुटाउने, भत्काउने सोचमा आउनु भने चाहिँ भत्काएर पनि नेपाल बन्छ र बनाएर पनि नेपाल बन्छ त।
तपाईँलाई कसरी चिन्ने नेपाली जनताले सुदन गुरुङलाई?
नेपाली नागरिक, त्यति त हो।
तपाईँको नागरिकतालाई लिएर व्यापक बहस गरे मान्छेले, भारतीय भने।
मलाई यो किन आइरहेको छ म बुझ्नु सक्दिनँ है। तपाईँको जहिले पनि मलाई चाहिँ फर्स्टमा आरोप लाग्ने चाहिँ भारतीय भनेर आरोप लाग्छ क्या मलाई। अचम्म, हामीले सेभ घोपा भनेर 7 महिना धरानमा आन्दोलन गर्दाखेरि नि भारतीय भनेर भने क्या मलाई। त्यतिखेर पनि मैले नागरिकता देखाएँ। अब चाहिँ म के गर्छु भन्दा अब पनि भन्यो भने चाहिँ एउटा बरु नागरिकताको टी सर्ट बनाउँछु, यहाँ राख्छु, प्यान्ट पनि नागरिकताको बनाइदिन्छु, अनि म बजारमा हिँड्न थाल्छु। म त गोर्खाको हो, नेपालमा हुर्केको हो। मान्छेले हुन्छ नि यो साइबर सेना लागिरहेछ सबैजनाले, अनि हामीलाई डिभाइड गर्नु खोजिरहेछ क्या, नेपालीलाई सबलाई डिभाइड गर्नु खोजिरहेछ। किनभने it's divide and rule. नेपालीलाई त्यही त हो नि, भ्रम पैदा गराउनु पऱ्यो नि त, डिभाइड गर्नु पऱ्यो नि त। त्यो डिभाइड गर्नु खोजिरहेछ नि, हामीलाई रुल गर्नु खोजिरहेछ क्या। अनि नेपाली जनताहरू सबैजना फसिरहेछन् त्यसमा। त्यही भएर चाहिँ म भारतीय होइन, म पक्का एउटा शुद्ध
गोर्खाको कुन गाउँमा जन्मिएर तपाईँ?
होइन, जन्मेको त म काठमाडौँमै हो।
जन्म काठमाडौँमै,
काठमाडौँमै हुर्केको नि काठमाडौँमै हो।
अनि नागरिकता चाहिँ गोर्खाबाट लिनु?
नागरिकता चाहिँ मेरो गोर्खाको हो। हजुर, नागरिकता मेरो पुर्खौली चाहिँ गोर्खा हो।
Thank you so much Sudanji, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.